सबै लिने। ल अब त्यहाँबाट घुम्ने है, त्यहाँ घुम्ने है त। पर्खनुहोस् है, म यहाँ
पल्ली त सार्नुपर्छ हल्का।
ल ल बहिनी, ल ल त्यसरी घुम्नु, त्यसरी पिटी घुम्नु, त्यसको पछि पछि जानु। ल घुम्नुहोस् घुम्नुहोस्, चुहाउँदै घुम्नु। ल अनित्यवट्टा सङ्खारा उपभया भया धम्मिनो उपजित्वा निरुजन्ति भूपं समो सुखो भनेर यसरी घुम्यो हैन। भयो भयो भयो। ल मिल्छ, तिनचोटि नै घुम्नुहोस्। यहाँ बाटै लामो नै छ हैन, यहाँ हामीले समयलाई बचाएको है। अनि त्यसरी तपाईँले चढाउने, त्यहाँ चढाउने नानी, त्यहाँ चढाउने, अन्त घुम्दै चढाउने है, त्यहाँ दिएको सामानहरू चढाउने। अनि त्यसपछि यसरी सबैले पानी लिने। ल पानी लिनुहोस् है, उता देखाउनु पर्छ, अलि यता आउनु त नानी, हजुरहरू उता कार्यक्रम देखाउनु पर्छ कि। ल लिनुहोस् है, एउटा हातमा अलिक नकसिने गरेर लिनु त। यसरी सबैले पानी लिने। अनि त्यसपछि के भन्ने यही छ, अधिवासेतु नो पितृदेव पानीयाङ उपनामितङ अनुकम्पङ उपदया पतिगढहतु मुत्तमङ भनेको पाली भाषामा। हे बाबा, आज हामीले हजुरलाई यो पिउने जल चढाउँदैछौँ। हामीले दिएको यो जलले तपाईँको स्वर्गवासमा कहिले पनि पानीको कमी नहोस्, काकाकुल हुन नपरोस् भनेर पानी चढाउँदैछौँ भनेर त्यहाँ चढाइदिने। त्यसमा टाउको खुला शिर चाहिँ देखाएर राख्ने सकेसम्म है त। अनि त्यसपछि आनामाना छ नि, आनामाना एक माना चामल उठा छ नि, त्यो पनि लिन पठाउने, अनि फुल पनि लिन पठाउने। अधिवासेतु नो पितृदेव खज्जकं उपनामितं अनुकम्पं उपदया पतिगणाहत मुत्तमं भन्ने यी छ है। के भनेको नि, हे बाबा, आज हामीले हजुरलाई पिण्ड अर्पण गर्दैछौँ, आनामाना चढाउँदैछौँ, अन्न चढाउँदैछौँ। आज दिएको यो पिण्डले तपाईँको स्वर्गवासमा कहिले पनि भोको बस्न नपरोस् भनेर त्यो पनि राखिदिने। राखिदिने के के छ अब त्यतिखेर उनले असाध्यै मनपर्ने कुरा पनि राख्न सक्छौँ। अन्तिमसम्म इच्छाका कुराहरू हुन्छ नि त, विभिन्न खालको हुन्छ नि त मान्छेको इच्छा, त्यो पनि त्यहाँ चढाइदिन सक्छौँ। अनि त्यसपछि धुप चढाइदिन सक्छौँ, फुल फलफुलहरू चढाउनु पर्ने सबै चढाइयो है त, चढाइयो है। यो तपाईँले यो 55 नम्बरमा पाउनुहुन्छ है, यो कुरा पेज नम्बर 55 मा पाउनुहुन्छ। ल बस्नुहोस्, जानु बस्नुहोस् त, एकैछिन बस्नुहोस् है त। यसो गरेर विधिसँग। अनि उनले अहिले त यहाँ त यो त ठ्याक्कै गुन्द्रीमै छ, यो उता उमा त पुगेको छैन होइन, के भन्छ
घाटमा भनौँ न,
खटमा छैन, यो त पटामै राखेर अथवा आँगनमै राखेर भए पनि ती पूजा मात्रै गरेछ है।
आँगनमै छ।
यो किताबले भन्छ सबै कुरा यहीँ छ, राम्रोसँग सतीगति राम्रोसँग गर्नुपर्छ क्या। यो भनेको जग हो क्या, यो राम्रो गर्यो भने बल्ल राम्रो हुन्छ। तपाईँ र भन्दा पनि यो घरको जग पहिला बलियो भएन भने घर टिक्छ, ढल्छ। त्यसले यो जग हो, यो जग उभिन सक्नुपर्छ होइन, हामीले त्यही कुराले। अनि त्यसो गरेपछि अब त्यो के अब केमा राख्नुहुन्छ तपाईँहरूले? घार भन्छ हामी, घारै भन्छ यता नि, घारै दुईटा बाँसको घारो भन्छ, दुईटा बाँस। अनि त्यसपछि अब यहाँ पूजा भ्याएपछि उनलाई अब लानु पर्यो नि त, लानलाई बोक्ने व्यवस्था दुईटा घार ल्याउने होइन, तपाईँहरूले कसरी बनाउनुहुन्छ। अनि त्यो सबलाई त्यहाँ राख्ने, राखेपछि उनको सधैँ यताउता हिँड्दा लाउने कपडा हुन्छ नि। वरिष्ठ मान्छेहरू नेतागणहरू छ भने विभिन्न पार्टीका आफ्ना आफ्ना झन्डा पनि राख्न सकिन्छ होइन, उहाँलाई सम्मान गर्ने, त्यस्तो उहाँहरूबाट सम्मान गर्ने। अनि यता पैसाको माला लाउँछ लाउँदैन?
लाउँदैन।
लाउँदैन। कतिपय ठाउँमा लाउँछ, धेरै ठाउँमा लाउँछ, तर पैसाको माला लाउने चाहिँ होइन।
त्यो बाटोमा बुर्की भनेर पैसा छर्ने चलन चाहिँ कति यहाँ त बसमा गयो।
ल ल, त्यता पनि पुगौँ न, भन्नुहोस् है तपाईँहरूले केही जिज्ञासा छ भने।
त्यही हो।
अनि त्यसपछि पैसाको माला लाउँदैन, कतिपयमा लाउँछ, त्यो अशोभनीय है। त्यो चाहिँ कहिले मरौँला र मैले पैसाको माला लाउला भने जस्तो क्या, पैसाको माला त दुला हुँदा लाउने हो नि, त्यस्तो दुःख लाउनु पैसा किन देखाउनु पर्यो त, होइन? कसैले त्यस्तो कार्यक्रममा होइन म केही होइन बाबाको श्रद्धा, अब श्रद्धाञ्जलीको लागि सतीगतिको लागि म केही दान चढाउँछु भन्यो भने बरु नाम लेख्ने, होइन, सङ्कलन गर्ने, होइन, तल घाटमा गएर यो श्रद्धाञ्जली हुन्छ नि, त्यो बेलामा बरु समय मिलाएर फल्ना फल्नाले बाबाको सुगतिको लागि, होइन, राम्रो होस् भनेर यो दान दिनुभएको छ भन्ने त्यही अब मलामीहरूले अब खान्छन् भनौँ न, त्यो दानबाट पानी खान्छन्, के के खान्छन्, त्यसो पनि गर्न सक्छ। पछि फुक्ने दिन फेरि त्यो दान चाहिँ चेलीबेटीलाई दिन पनि सक्छ, राम्रो ठाउँमा राख्न पनि सक्छ, कुनै पाटी पौवा पानी पँधेरा विभिन्न स्कुलहरूमा त्यसरी त्यो दान पनि दिएर पुण्य राख्न पनि सक्छ, पुण्य गर्न पनि सक्छ है। दिएको छ भने त्यो दिन सक्छ, होइन, दिनु राम्रो पनि हो, होइन, त्यसरी दिने अनि पैसा नलगाउने ठिक रहेछ। ल, अनि अब अन्तिम भयो है, अब करिब करिब चलाउने बेला एकदम भएको छ। अब त्यो सम्मानित व्यक्तित्वहरूबाट सबैले सम्मान गर्नुपर्ने कुराहरू गरियो है त, गरियो। अब महिलाहरूले फुलमाला लाउँछ नि, फुलमाला लाउँछ लाउँदैन? लाउँछ। फुलमालाले सजाउने। अनि सब यात्रामा पहिला छोराले बोक्ने भन्ने चलन छ के अरे, कसरी बसेको रहेछ मैले अस्ति पनि भनिसकेँ के अरे, छोराले किन बोक्नु परेको रहेछ पहिला भन्ने कुरा म त्यता नजाउँ, धेरै कुरा भनिसकेको छु मैले। अनि त्यसपछि अब हिँडाउनु पर्दा तपाईँहरूले शिर कता गर्नुहुन्छ?
अगाडि यतातिर गरिन्छ, घरतिर गरिन्छ, पैतालो चाहिँ घरतिर बनाएर गरिन्छ।
घाटतिर गर्ने, खुट्टा घरतिर।
ए गरेर हिँडाइन्छ है र, ल ठिकै छ। अनि त्यो जाँदा जाँदा बिचमा घाटमा पुग्ने बेलामा यो त्यो के चेन्ज गर्छ गर्दैन, उल्ट्याउने चलन पनि छ।
त्यस्तो त अहिलेसम्म थाहा छैन।
तपाईँहरूले सिधै सिधै घाटमै पुर्याउनुहुन्छ।
सिधैमा त्यसरी खुट्टा जोगाउने हो पानी।
कतिको बिचमा फर्काउने चलन छ।
त्यो हिजोको कुरा भएको होइन, त्यो डुबाउने भने हिजो भर्खर थाहा भयो, कसरी डुबाउने त्यो थाहा थिएन कि हजुर हामीलाई है, त्यो चाहिँ बल्ल थाहा भयो।
तर त्यो सब लाँदाखेरि होइन, लाँदाखेरि यहाँ पाठ छ, यहाँ पाठ पढ्दै जानुपर्छ है। यहाँ यो वापाले चाहिँ यहाँ पाठ छ, सब यात्रा गर्दा पढ्ने पाठ। यो अब हिन्दूहरूले के भन्छ अरे, राम नाम सत्य, राम नाम सत्य भनेर हिँड्छ नि उनीहरू, त्यस्तै हाम्रो पनि छ कि यहाँ, त्यस्तै चाहिँ छैन, शब्द त फरक छ तर पनि एकदम छ है। त्यो पाठ पढ्दै अलिकति गाउँ नछोड्दासम्म त्यो पढ्दै पढ्दै जाने। त अब कोही त घाटकै नजिक बस्ने त घाटमै पुग्छ के अरे, नजिकै भइहाल्यो। टाढा टाढाबाट त अब घन्टौँ दुई घन्टौँ हिँड्नु पऱ्यो भने त अब गाह्रो हुन्छ। सर जे होस् वापा चाहिँ अगाडि अगाडि त्यो पाठ पढ्दै जानुपर्छ, वापाहरू मापाहरूले चाहिँ पढ्नुपर्छ। बसमा ए बसमा ए साधनमा लाने चलन छ, ल ठिकै छ, त्यो पनि भयो। अनि बाटबाटोमा त्यो बुर्की छर्ने भन्छ डो बाटोमा।
डो बाटोमा त्यो त उठ्ने बित्तिकै जान्छ आजकल त, छोड्ने मौकै हुँदैन। बसमा लिएर गइहाल्छ अनि कतै कतै चाहिँ
अन्त नि मैले त्यही सोचेको थिएँ, त्यही भएर यो नथालौँ कि झैँ पनि लाग्थ्यो कि मैले अघि प्रमुख अतिथिलाई विशेष समय पुग्दैन, कसो गरौँ त
यसलाई एकछिन स्थगित गरेर यतापट्टिबाट दीप प्रज्वलन गरौँ न त।
ल।
दिनको लागि मैले अनुरोध गरेँ। खाता समापन कार्यक्रमपछि आजका प्रमुख अतिथिज्यूलाई दियो बालेर समापन कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
अब
आउन छ पाँचवटा छ।
भनेपछि गर्नु पर्ने रहेछ है। त्यसरी बुझ्न मात्रै थाहा हो नि त हामीले। 60 वर्ष।
सर सहभागी
लम्बा क्रममै छ, आउँछ नि छोटकरीमा
अतिथि मोहनबहादुर थापा मगरज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस मगर भाषा तथा परम्परा प्रशिक्षण तालिमको चाहिँ समापन कार्यक्रमका अध्यक्षज्यू, नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति गोर्खाका उपाध्यक्षज्यू, मगर बौद्ध समाजका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, गोर्खा नगरपालिका वडा नम्बर 8का वडा अध्यक्षहरू, प्रशिक्षकज्यू, सहभागी सम्पूर्ण मित्रहरू, जिल्ला समन्वय समिति गोर्खाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई झोरले। अब कार्यक्रम रमाइलो थियो। हाम्रो प्रशिक्षकज्यूको एकदम मिठो प्रशिक्षण सुनिरहँ जस्तो लागेको। यो धेरै वर्षपछि धेरै अन्तरालमा भेट पनि भएको, तर समय यस्तै यस्तै पऱ्यो मलाई। अब मैले बिहान 8 बजे नै एउटा कार्यक्रममा गएर फेरि बिचमा चाहिँ यहाँ 15-20 मिनट चाहिँ उपस्थित हुन सक्छु भन्ने भनेको थिएँ। हाम्रो मेयर साहबलाई बिहानै आज काठमाडौँ जानुपर्ने, फेरि उहाँले पनि त्यहाँ यस्तो कार्यक्रम छ भनेर सुनाउनु भयो। हाम्रो मिनी सरले पनि भन्नुभयो। अनि त्यसकारण म यो आउँदा आउँदै बाटोमा यहाँहरूसँग यसो एकछिनको बसाइ मात्रै रह्यो। जे भए पनि यो कार्यक्रममा यहाँसँग यसो भलाकुसारी गर्ने मौका मिल्यो, यसप्रति म धेरै आभारी छु। र यो जुन यो कार्यक्रम, यो तालिम, यो धेरै तालिमहरू चल्यो हाम्रो नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिले। र मलाई चाहिँ के लागेछ भन्दा जति तालिमहरू चल्यो त्यो त्यति कार्यान्वयनमा आएको छैन। त्यसकारण हाम्रो आत्मैदेखि एउटा अठोट के हुनपर्छ भन्दा यो हाम्रो यो मगर समाजमा हामीले यो तालिममा जुन ग्रहण गरेका कुराहरू चाहिँ हाम्रो व्यवहारमा लागू गर्नको लागि सबभन्दा पहिला हामी जो मगर सङ्घमा छौँ, पदाधिकारीहरू जुन जुन इकाइमा छौँ, त्यो सबैजनाले कमसेकम आफ्नो परिवारबाट चाहिँ लागू गर्नुपर्ने हुन्छ। र यसको लागि म यहाँहरूसँग अनुरोध गर्दछु। र यो विगतमा यस्तो कार्यक्रमहरू भएर यसको गाउँघरमा न्वारान पात्ने यो सबै कार्यक्रमहरू पनि भयो, सम्पन्न पनि भयो। तर बिचमा फेरि यो झन् यो गणतन्त्र आएपछि के भयो त भन्दा अलिक धेरै कुरा सुनेर हो कि अब के हो कुनी, अब अलि बाहिर जहाँ जहाँ हाम्रो मगर बस्तीहरूमा अरू जातिहरूको मिश्रण छ, अब हाम्रो मगर जातिहरू पनि के भयो त भन्दा त्यो उनीहरूकै नक्कल गर्ने भयो, त्यस्तो देखियो के। त्यो हाम्रो परम्परालाई चाहिँ तोड्दै अब यो हाम्रो परम्परालाई चाहिँ अलि हेलाको दृष्टिले हेर्ने, अरूको परम्परालाई चाहिँ अलि मान्यता दिएर त्यसलाई चाहिँ अनुसरण गरेको जस्तो पनि लाग्यो मलाई। त्यसकारण मैले अब यहाँहरूसँग पुनः के अनुरोध छ भन्दा पहिला हामी आफ्नो घर परिवारबाटै यो परिवर्तन गराउन अघि बढौँ, अनि त्यसपछि हाम्रो समाजमा बढौँ र यसरी हाम्रो जुन परम्परा छ त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो भाषा संस्कृति परम्परालाई चाहिँ जोगाउँदै अघि बढ्नको लागि यहाँहरूसँग अनुरोध गर्दै अब यो छोटो बसाइमा यहाँहरूसँग भेट हुने मौका पर्यो, यसप्रति म एकदम भाग्यमानी ठान्दै यहाँहरूसँग बिदा हुन्छु र पछि पनि यहाँहरूसँग भेट्ने जमर्को प्रतिबद्धता व्यक्त गर्छु। हस्त जय।
धन्यवाद। आजका प्रमुख अतिथि तथा गोर्खा जिल्ला समिति। त्यसै गरी प्रमाणपत्र लिइदिनु हुनको लागि गोनापा 8 गोर्खा निवासी तपाईँ वापा मापा पार्वती आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध।
हजुर।
त्यसै गरी प्रमाणपत्र लिइदिनु हुनको लागि गोनापा 8 आठसहरा गोर्खा निवासी तपाईँ मापा रोजिना राणा मगरज्यूलाई प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँ चाहिँ मापा
यति हेर्नु न, अहिले उहाँलाई दिएको होइन।
नै अब त्यो चेन्ज भएको थियो, मापा र वापा अलिक फरक पर्छ क्या।
गराइन्छ है, गर्नुपर्छ है।
प्रमुख प्रशिक्षक गुरु रिबहादुर राणा मगरज्यूलाई मैले फेरि हार्दिक।
यो प्रशिक्षणमा केही अंशहरू बचेको लास्ट अंश यो मृत्यु कार्य यो गरिआएको त छ, हामी समाजमा सदियौँदेखि गरिआएको छ, तर त्यो संस्कारहरू हरेक कुरा मौखिक रूपमा मात्रै भएको हुनाले गर्दा गर्दा उल्टो उल्टो पनि गर्दै जान्छ। मौखिकको त कुनै त्यसको उनै भएन है, कहिले के भन्ला कहिले के भन्ला। त्यो गरिआएको संस्कारलाई नै अलिकति लिखित रूपमा हामीले इतिहासको रूपमा राखेर आउने सन्ततिलाई हस्तान्तरण गर्नको लागि मात्रै यो गरेको के। हामी संस्कार नगरेको मान्छे होइन, होइन, गरिआएकै थियो तर मौखिकमा थियो क्या, कहिले उल्टो उल्टो एकपट्टि एकपट्टि पनि भन्दै गर्दै पनि गएको पनि भेटियो क्या, यसै गर्थ्यो उसै गर्थ्यो भन्यो। त्यही भएर यसलाई अलिकति जीवित राख्नको लागि होइन मात्रै गरेको कि यो कार्यक्रम। विशेष गरेर यो भाषा हो, यहाँ भाषा भन्दा यहाँ लिपि नै छ। भाषा नबुझी लिपिमा जान गाह्रो भएको हुनाले मैले मोटामोटी यो एकदम व्यवहारिकलाई चाहिँ मैले यहाँ टिपाएको छु। यो पनि तपाईँहरूले घरमा भनेको भरमा मात्रै त बिर्सिन्छ। ल, हाम्रो अतिथिज्यूहरूलाई सम्मान गर्दै म अलिकति यो हाम्रो यो मृत्यु संस्कार कसरी गर्ने कुरा हामी यहाँबाट उठायो,
लास्ट पुगेछ, लास्ट पुगेछ। यताबाट लिएर गइसक्यो। उठाइसक्यो, लास्ट छ अब।
बाटोमा हिँड्दैछ है, पुग्न लाग्यो है।
मेमोरी तलास छ क्या मेरो। तलास छ मेमोरी।
के हामी के गर्छौँ अरे बाटोमा लिएर जाँदा के गर्छौँ?
अब बुर्की छर्दै जानुपर्छ।
बुर्की छर्दै जान्छौँ है। किन छरेको होला थाहा छैन, छर्दै आएको अनि छरेको त्यति थाहा भयो है।
त्यो त थाहा छैन।
यो हामी चौबाटो चौबाटोमा छर्छौँ नि, त्यतिखेर लासलाई यमराजले त्यहीँ रोकेर खान खोज्छ अरे क्या, छेक्छ अरे क्या, चौबाटोमा आउँछ अरे क्या। लास लिँदै गएको छ, त्यसो भएर लास बोक्दाखेरि अलिकति सहज नआउने के, ढलमल ढलमल हुने, कहिले हुरुत हुरुत धकलिने, कहिले कता हुन्छ हुन्न, त्यो भुइँचालो आए जस्तो के। अन्तखेरि त्यो के भन्छ भने त्यो यमराजले त्यसलाई छोप्छ अरे के, त्यसलाई छोप्छ अनि त्यही चौबाटोमा आएर बस्छ।
हुन्छ होला।
अब यहीँ रोक्न खोज्छ अरे, त्यहीँ खान खोज्छ अरे क्या तिनले। त्यो बेलामा चाहिँ त्यो लावा खानेकुरा त्यहाँ छरिदिएपछि तिनी त्यहाँ भुल्छ अनि स्वाट्टै फेरि अगाडि जाने, फेरि अगाडि पनि फेरि त्यसरी नै गर्छ, फेरि छोप्छ। त्यसो भएर त्यो चौबाटोमा चौबाटोमा बुर्की छर्दै जाने कारण त्यो हो। त्यो यमराजलाई भुलाएको त्यहाँ है, हामीलाई बाटो छेक्छ नि त, त्यहाँ चौबाटोमा आउँछ नि त। त्यसो भएको हुनाले त्यो छर्ने गरेको हो। यो संस्कारले पनि छर्नुपर्छ भनेको छ है। अनि यो टाउको अब अहिले त गाडीमा लाने भन्नुभयो तपाईँहरूले, टाउको अगाडि लाने पछाडि बोक्ने त्यो पनि त्यसमा पनि विवाद छ। वास्तवमा के हो भने ओह्रालो आयो भने टाउको माथितिर पार्ने, उकालो आयो भने तलतिर, टाउको चाहिँ तलतिर माथितिर यसरी के यसरी जानु छ भने टाउको माथि हुनु पर्यो, यसरी जानु छ भने टाउको यता नै माथि नै हुनु पर्यो के, किनभने त्यो
बोक्ने मान्छेलाई सजिलोको लागि
भित्रबाट त्यो नाक मुखबाट त्यो नराम्रो ऊ पोखिन्छ क्या, त्यो मृतकको। ओह्रालो गऱ्यो भने त चुइन्छ नि त, त्यो भित्रको चिजहरू सबै निस्किन्छ नि त होइन। जीवित भए पो रोक्छ, तर जीवितै छैन भनेपछि त्यो सबै दुलोबाट होइन मुख नाकबाट आउँछ, आएपछि नराम्रो हुन्छ, शरीर बोक्ने मान्छेलाई पनि लाग्न सक्छ। त्यसो भएर त्यो सुरक्षाको निम्ति त्यसरी गर्ने भनेको हो है। तपाईँहरूले जसरी बुझ्नु भएको छ त्यसको लागि हो त्यो गरेको। अब तल लयो, तल लएपछि तल लयो। अब तपाईँहरूले अब घुमाउँछ घुमाउनुहुन्न?
घुमाइन्छ, चित्तमा घुमाइन्छ।
सीतामा घुमाउँछ,
तिन फेर घुमाउँछ।
घुमाउँछ। त्यो घुमाउँदाखेरि यहाँ भन्नुपर्ने पाठ छ है। यहाँ यसरी भनेको छ, अशुभन सती भन्छ, यो 43 नम्बरमा छ। अभियानं शुभ इमं सभियानं शुभ इमं काये अशुभ तस्स अशुभं भावये दशी भनेछ। बड सन्तानं गन्धेइस आशयो कास तथो तथा पतिकुडानी कायमे कुँडो पानी दिशो लस्स भन्छ। यो नेपालीमा यही छ है। पति तम्मापि किरप्पा जेगुच्छे काया निशितं आधारोही सूची तस्स कायतो कुणेपे तिठं भन्छ। मिले किमी वा कायमे अशुचिम्हि तिठो अनन्तो सूची अशुचि सम्पूर्ण बच्ची कुटी बियाङ भनेर यसरी यो कतिवटा एउटा दुईटा तिनवटा चार पाँच छवटा यस्तो पाठहरू छ त्यो घुमाउने बेलामा पढ्ने है, घुमाउने बेलामा पढ्ने पाठहरू छ। त्यसपछि सबै कपडाहरू झिक्छ होइन, नेकेट बनाउनुहुन्छ।
उसको कपडा झिकाल्छौँ हामीले। उसको केही हुँदैन, जस्तो जन्मिया त्यस्तै राख्छौँ।
अनि हजुरहरूले त्यो बाटो हिँडाले भने सेतो लानुहुन्छ लानुहुन्न?
लान्छ।
बाटो
बाटो लिने मान्छेले लिएर जान्छ,
लान्न है।
लान्छ,
लान्छ, सेतो कपडा त लान्छ,
सेतो कपडा लान्छ।
चार पाँचजनाले दुई तिनजनाले अगाडि अगाडि
एकैजनाले मात्रै लिएर जान्छ, एकैजनाले सानो फ्ल्याग जस्तो
त्यो टाङ्दैन।
लामो
बनाएर लान्छ,
लाँदैन है,
एउटा काठ
झन्डा बनाएर लान्छ सेतो एउटा काठमा मात्रै,
धेरै लामो लामो लान्छ,
यसरी लाँदैन
लामो लामो लान्छ क्या अगाडि अगाडि।
हाम्रो, यत्रो टुक्रो लाने हो,
सानो टुक्रो लान्छ, ध्वजा मात्रै
दुध साइड लान्छौँ फेरि।
त्यो कति लानुपर्छ भन्दा त्यो किन लानुपर्छ भन्दा लामै लानु त पर्दैन, त्यो जो चितालाई छोप्नसम्म त्यहाँ नेकेट बनाउनु पर्छ, तेल लाउनु पर्छ। लाउँछ लाउँदैन तेल?
लाउँदैन कोही,
तेल लाउनुहुन्न। त्यहाँको उहाँहरूले लगाएको कपडा फुकाल्छ फुकाल्नुहुन्न?
फुकाल्छ,
फुकाल्छ है।
त्यसमा चोट लाउनु हुँदैन, उसलाई हामीले केही गर्दैन, चोट सोट केही लाउनु हुँदैन।
तेल पनि लाउँछ
आइमाई भयो भने गहना सहना पनि राम्रोसित फुकाल्ने हो, त्यसमा घाउ लाउँदैन हामी, सत्य आच्छाले फुकाल्नुपर्छ त्यसमा।
तिन छोराहरूलाई दिने होला नि त है।
जस्तो जन्मिया नि त्यो चिट्टामा चढ्दा त्यस्तै हुन्छ।
ल, त्यसरी नेकेट गर्दाखेरि त्यहाँ छोराहरू जान्छन् त्यहाँ काम गर्न क्या होइन।
जिउ चाहिँ दल्छ, जिउ दल्छ कि दल्दैन?
त्यतिखेर चाहिँ त्यो त्यही बिजोग नदेखाउनु खोजेको हो।
कसैले देख्दै देख्दैन।
ल भयो भयो भयो, ठिक छ। ल, त्यो तपाईँहरूले जसरी जान्नु भएको छ त्यही नै हो। ठाउँ ठाउँ अनुसारको फरक फरक संस्कारहरू छ। त्यसो भएर एकरूपता गर्न भनेर यो किताबमा लेखिएको हो। वास्तवमा त्यो ठुलो कुरा त के पनि होइन होइन। मान्छे उहाँ चन्द्रमा पुगिसक्यो, हामी संस्कार गर्न सिक्दैछौँ भनेपछि यहाँ हामी कहाँ रहेछ भन्ने कुरा त अझै त्यो पनि जाने छैन। यो केही होइन, संस्कार हो। संस्कार संसारमा एउटै छैन, फरक फरक छ। उसले गरे जस्तै हामीले गर्नुपर्छ भन्ने छैन होइन।
छोरै मराउँदा त्यहाँ अगाडि जानलाई ऊ पारि पारि भाग्छ।
डराउँछ त्यहाँ अगाडि बस्नलाई, बोकेर त लग्यो नि।
हो त। ल ठिक छ, त्यो चाहिँ के गर्यो, गरिसक्नुभयो, सबलाई त्यहाँ ठिक्क पार्यो। त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि अब पहिला माना चामल राखिन्छ सिरानीमा, त्यो माना चामल
हामीले यहीँ दियो, यहीँ दिएर राखिरह्यो, यहीँबाटै लाने हो है।
होइन हामीले चाहिँ पहिला उहाँ त्यसो गरिन्छ।
ए
अनि त्यसपछि छोरो अब एक भाइ भयो भने एउटा भए पनि अब सात भाइ भयो भने जसोले नङ्केस गरिन्छ होइन, नङ्केस गरिन्छ।
त्यो सबलाई
सबलाई त्यहाँ टक्क गर्छ, अरू भाइले छोन्छ। एक भाइ भयो त त्यतिकै भयो, अब दसैँ भाइ भयो भने यसरी छोएर हिँड्छ होइन।
डोलु भनेको त
अनि त्यसपछि उसले गरिसकेपछि अनि दागबत्ती कुरो आउँछ। अनि दागबत्ती उसले दिइसकेपछि अनि जतिजना हामी सबमा गयौँ त्यहाँ, जतिजना हामी सबाई भयौँ त्यहाँ हामीले अब
डोलु भनेको अहिले तिमीलाई थाहा पाउनु पर्दैन। राजु
मटी दिन्छ।
मट्टी दिने, अब पानी दिने त्यो चलन छ। अनि जानेकोले यो भाषा पढ्छ, नजानेकोले अब आजबाट तेरो साइनो मृत्यु भन्छ, जानेकोले भन्छ। हामीलाई पनि अलिक दुई चार फेर यो कार्यक्रम हिँड्ने भएर हामी चाहिँ त्यहाँ जतिपल्ट गएको हामी त्यही भाषा बोल्छौँ, त्यो किताबकै भाषा बोल्छौँ हामी चाहिँ।
ल ठिक छ, धन्यवाद। अब त्यो सब राखिसकेपछि सबै तितर बितर भएका त्यो सब यात्रामा जानुहुनेलाई यहाँ नजिक बोलाउने, नजिक।
त्यतिखेर बोलाउने
ल अब हामी एकदमै दाह संस्कार दिने बेला भएको छ, सबै आएर सबैले श्रद्धाञ्जली दिन आउनुहोस् भन्ने।
भनेर दिन्छ त्यहाँ।
त्यतिखेर चाहिँ लिखित रूपमै लाने एकजना उद्घोषकले अथवा हाम्रै वापाले होइन, आज मिति यति यति गते गण्डकी प्रदेश गोर्खा जिल्ला होइन फल्ना होइन, यति यति वर्षमा जन्मिएको यति यतिजना सन्तानहरू उहाँ गर्नको लागि यहाँ उपस्थित भइदिनुहोस् भनेर सबैलाई बोलाउने होइन। त्यहाँ अब विभिन्न ओहदामा रहनुभएका छन् भने उहाँहरूका साथीहरू आउनुहुन्छ होइन, कुनै पार्टी प्रतिनिधित्व गरेर आउनुहुन्छ, कुनै समाजसेवी विभिन्न आउनुहुन्छ। उहाँहरूलाई अलिकति शोक मन्तव्य दिने होइन, समय अलिकति शोक मन्तव्य दिने, अनि सबैले धुप लिने, त्यहाँ पुग्ने जतिले सबैले धुप लिने उहाँप्रति। अनि के गर्ने भन्दाखेरि ल तपाईँप्रति हामीबाट जीवनभर गल्ती कमजोरी भयो होला होइन, कहिले झगडा गर्यो होला उनीसँग होइन, त्यस्तो केही गल्ती हामी छ भने हामीबाट तपाईँलाई त्यस्तो गल्ती पुगेछ भने पनि माफ दिनुहोस् है भन्ने। अनि उहाँले पनि गल्ती गर्न सक्छ समाजमा, साथीभाइमा, त्यसरी उहाँबाट गल्ती भइरहेको रहेछ भने समाजलाई भने पनि क्षमा दिने। ल क्षमा दियो है हामीले, तपाईँले यसरी गर्नुभएको थियो त्यसको पनि हामी क्षमा दियौँ, र हामीबाट भएको पनि क्षमा चुडाल्ने क्या, साम्य बना नराख्ने क्या, त्यहाँ केही पनि मनमा केही पनि नराख्ने, साम्य गर्ने है। त्यसरी क्षमा याचना गर्ने र उहाँको सुगति निर्माणको कामना गर्ने होइन, वैकुण्ठवासको कामना गर्ने होइन। अनि सबैले धुप दिने उनलाई। त्यतिखेर कहिले माटो पनि दिन्छन्, कहिले फुल पनि दिन्छन् होइन, के के दिन्छन्, दिने कुराहरू दिने।
अब कुशलाई पाइँदैन, काँस दिन्छौँ हामीले, काँस र बाँदर
ए ए ए ए अनि दिने, दिएपछि सबैले दिएपछि
अब भयो
अनि बल्ल दाह दिने, बल्ल दाह दिने है। अब दबाउने हो भने माटो दिनु पर्यो के अरे, जलाउने भने दाह दिनु पर्यो,
मटन दिने।
घुमेर दिने,
पहिला सिरानीमा अनि
मलाई अलिकति जिज्ञासा लाग्यो है, कि छ है,
त्यसरी दिने है। त्यो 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 कुराहरू बिर्सिनुहुन्न, अलिकति गहिरिएर गरिदिनुहोस् है। आत्तिएर पनि गर्नु हुँदैन, साह्रै आत्तिएर गर्नु हुँदैन, हतार पतार।
अलिकति जिज्ञासा लाग्यो हजुरसँग मलाई।
ल है, त्यसो गरेर लास्टसम्म पनि बस्नुहुन्छ के अरे होइन।
संस्कार त
अनि अब त्यहाँ अघि ओढाएर लगेको थियो नि झन्डा, त्यो झन्डा त्यहाँ चिहानमा गाडिदिने, कुनै पार्टीको छ भने त्यो पनि गाडिदिने, के को कसको कतिवटा झन्डा छ के के छ त्यो उहाँको कुराहरू त्यहाँ राखिदिने।
थोरै जिज्ञासा लाग्यो मलाई होइन। हामी यो संस्कृति तिथि हुन्छ कि हुँदैन?
हजुर, तिथि, तिथि,
तिथि के तिथि तिथि आज जस्तै 1 गते भन्ने हुन्छ नि, यो हाम्रो विक्रम सम्वतको 1 गते भयो। अनि अब हामी हिन्दू हुन्छ नि, हामी हिन्दू संस्कारको चाहिँ पर्यो तृतीय, तृतीय, चौथी, पञ्चमी, अष्टमी होइन, त्यो तिथि हुन्छ नि। हाम्रो यो यहाँहरूकोमा तिथि हुन्छ कि हुँदैन?
हामी पात्र नै हेर्छौँ, पात्रलाई क्यान्सलै गरेको छैन, त्यही हेर्ने हो, सबै पात्र नै हो हाम्रो।
त्यही पात्रो नै हुन्छ। हजुर हजुर, अनि
त्यही छ
हामी सबै कुरा हेर्छौँ, त्यसलाई नै सम्मान
अब यो अलिकति घरको संस्कारसँग हामीसँग नि मिल्छ कि हामीले हाम्रो नि पुरानो संस्कार चाहिँ के हुन्छ, हामी छेत्री बाहुनको नि घरमै कपाल काटेर घरबाटै लिएर जाने नि हुन्छ, त्यसमा हजुरले भने जस्तै त्यो नि हुन्छ।
हुन्छ।
अनि त्यसपछि अब हामी श्रद्धाञ्जली घाटमा गएर श्रद्धाञ्जली दिन्छौँ नि, घरमा निस्किसकेपछि हामीले चाहिँ एउटा कुरो गर्छौँ कि त्यो दिन पञ्चक छ कि छैन भनेर है।
त्यो पनि हाम्रो नि हुन्छ।
हुन्छ।
मैले गुरुलाई सोधेको होइन, यदि पञ्चक परेको छ भने पहिला पञ्चकको कर्म नगरिकन यो दाह संस्कारको श्रद्धाञ्जलीको अरू कुरा हुँदैन है।
मैले भने नि त पात्रो हेर्छ भनेपछि
अध्यक्षजीले भन्नुभयो यही पनि हामीले गरेकै देखा हो। त्यो
मैले त्यति जिज्ञासा
यहाँ मैले अझै छट्यायो, यहाँ धेरै कुरा नै पढ्नुपर्ने हुन्छ है।
तपाईँले पनि पहिल्यै भनिसक्नु भयो, पढिसक्नु
मैले यो तालिम भएर छट्याएको यहाँ धेरै कुरा छ, त्यो उहाँलाई अल्झाउने बिल्झाउने सबै सबै यो पाठले नै मेटाउने चाहिँ यहाँ छ है।
भनिसक्नु भयो,
त्यसरी हेर्नु होला है। छ तपाईँको चलनमा, यहाँ चलनमा भएको कुराहरूमा हामीले केही पनि काटे छैन, चलन काटेकै छैन।
यही मैले
जसरी हो पितृहरू उहाँलाई राम्रो गर्ने तै हो नि, अरू त के पनि होइन, होइन, राम्रो गर्ने हो।
ठिक छ।
उहाँ हामी घाटमा नै काटिन्छ कि कहाँ काटिन्छ कपाल?
कपाल घाटमै हामीले धेरै त घाटमै काट्छ,
घाटै काटिन्छ है। यसले पनि घाटमै काटा भनेछ।
घाटमै हो।
अब उहाँ हाम्रो अतिथिज्यूले घरमा काट्नु भएको भने त्यो झन् झन् शुद्ध होला, त्यो काट्ने त काट्ने होइन।
हाम्रो चाहिँ दुइटै हुन्छ कि घरमा काट्ने सबभन्दा राम्रो बाटो हिँडेपछि यताउति हुन्छ भनेर घरमै गरेर नि जान्छन् होइन, काटेरै जान्छन्। र अहिले चाहिँ सबै घाटमै हो।
तर फेरि यस्तो हुन्छ नि, घरमा काटेर त्यो छोराहरूले कपाल काटेर जो बसेर सेतो लुगा लगाएर कपाल काट गइसकेपछि फेरि त्यो छोराहरूले त पुर्याउनु सक्दैन दरबन्दीमा त।
हजुर।
फेरि हाम्रो त टाढा त छुनै पाएन त, हाम्रो नियम त्यसरी छ फेरि।
छोइ छाइ हुन्छ भनेर चुप गर्न सक्दैन भनेर उहाँको काटे हो नि,
त्यसो भएर उहाँ काटे हो क्या, नत्र त अनि त्यो दुईजना छोराहरूले दुईजना पहिले कपाल काटेर
उहाँ काटे
चिटापिण्ड नदिउन्जेलसम्म घरमा काटे पनि चिटापिण्ड नदिउन्जेलसम्म हामीहरूकोमा चाहिँ है, हाम्रो चाहिँ घरमा काटे नि घरमा सबै थोक गरे नि सबलाई शुद्धिकरण गर्ने हो घरमा है।
सेतो लगाएर बसिसकेपछि त हामीले छुनु हुँदैन त्यहाँ। अनि त्यो हुँदै हुँदैन, हामीले छुनै हुँदैन त्यहाँ।
उनले काटे नि उहाँ चिटापिण्ड नगरेसम्म जुठो र अछुतो हुँदैन,
भनेपछि छोएरै जानु मिल्छ।
मिल्छ। उहाँ गएर चिट्टापिण्ड दिएपछि जलाएर चिट्टापिण्ड दिएपछि बल्ल जुठो ठाउँमा गएर
हाम्रो चाहिँ फेरि सेतो कपाल सबै गइसकेपछि र हाम्रो त गयो फेरि,
बल्ल बल्ल फेरि छुन मिल्दैन।
ए
हाम्रो त गयो, उसलाई छुनै मिल्दैन हाम्रो।
मिल्दैन
हाम्रो त छुनै
यहाँबाट अब
हाम्रो सेतो
मिल्दैन।
काटेपछि छुन मिलेन, नकाट्दा छ भने त मिल्यो।
लगाइसकेपछि त छुने
उसको जति रङ छ नि त्यो काटेर उसले सेतो पहिरन लाएर यहाँ धुपो बारिसकेपछि त छुनै मिल्दैन उसलाई।
ए
छुनु मिलेन हो, त्यो भएर हाम्रो उहीँबाट आउँछ,
धोको हाल्दैन नि यहाँ।
हामीले त छुनै मिल्दैन उसलाई त।
यहाँ कपाल काट्छ, पूजा गर्छ हाम्रो चाहिँ।
छुनै मिलेन। हो
पूजा गरिसकेपछि अनि घाटमा गएर चिट्टापिण्ड दिन्छ, अनि झारीमा पानी हाल्छ, झारी।
घर आयो है।
उहीँ कपाल काटेर फेरि
कपाल किन काटेको रहेछ त?
त्यो अस्ति भन्नुभयो।
ल अस्ति सुन्नु हुनेले बुझ्नुभयो के अरे है त, त्यसको लागि काट्दो रहेछ के अरे।
अब त्यो त्यहाँ लास्ट त उ गर्यो होइन, आगो त दियो, त्यो प्रधान सरले क्वेसन गरे गरे गर्छ तर होइन, आगो त दियो, आगो त दियो।
अब दियो दियो दा दियो दियो दियो।
अनि अब हामीले के गर्छौँ, त्यो खाप्न हुन्जेल त्यहाँ चलाइबस्ने यताउता गरिरहन्छौँ होइन। अब जति यत्रो सानो बाँकी हुन्छ नि, केटी मान्छेहरूलाई त थाहा हुँदैन, त्यहाँ छोरो मान्छेलाई गएकोलाई मात्रै थाहा हुन्छ क्या, यत्रो चोटो बाँकी हुन्छ। कसै कसैले चाहिँ छेत्री बाहुनले यत्रो पनि फालेर देखाएको छु, तर हाम्रो सिस्टममा चाहिँ त्यत्रो फाल्दैन। फेरि हाम्रो यत्रो त्यो आगोले खोर्सुन्जेल चाहे पोलोस् चाहे जेसुकै गर्छु खोर्सिएर यत्रो ल्याएर सेतो टालङमा लिएर गएर छोराले ठ्याक्क नदीको बिचमा राखिदिन्छ।
वस्तु भन्ने त्यही हो। वस्तु वस्तु त्यही त हो।
ल अस्ति त्यही हो, त्यो नदीलाई दियो
त्यो चाहिँ हाम्रो। अनि त्यो गरेपछि फेरि एक मुठी चामल एउटा ढुङ्गा सफा गरेर फेरि एक मुठी चामल दिएर गाईको दुध त्यहाँ चट्ट, गाईको दुध भन्ने त चोखै हुन्छ नि जहाँ गए पनि, हो कि?
पिण्ड चढाउनु।
त्यो दिएर अनि त्यो बल्ल तपाईँले भनेको कपडा त्यहाँनिर फिरफिरी टाङ्दिन्छौँ हामी, त्यसको नाम फिरफिरे भन्छौँ।
ए त्यो अगाडि अगाडि लगेको ए त्यो निशान हो के अरे।
त्यो फिरफिरे भन्छ हामी।
हामी चाहिँ त्यो मगर सङ्घको झन्डा ओढायो नि मगर उसले गुटको अध्यक्षले, त्यही भएर त्यही नै टाङ्छौँ उहाँ।
यो यहाँ गाडिहालेछ अनि यहाँ पोलिहालेछ भनेर देखिन्छ त्यहाँ, त्यो हुन्छ हाम्रो।
त्यो ध्वजा मात्रै त ध्वजा मात्रै भयो, त्यो त चिन्ह नै भएन के को झन्डा हो के हो के हो भन्दा नि अब सङ्घकै यस्तै अङ्कित भएको नै गाडिदिन्छौँ क्या।
फिरफिरे हो क्या, त्यसो भएर हामीले नै फिरफिरे त भन्दैन, बाँस मात्रै ल्याएर सिरसिरे ल्याएर अरूहरूले त सङ्घ बजार लान्छ त।
अनि शिर कता राख्नुहुन्छ त?
हजुर, अब हाम्रो जता पूर्व छ त्यही राखिदिने हो।
शिर ए पूर्व राखिदिनुहुन्छ।
अब चिटामा राख्दा पूर्व जता छ त्यतै राखिदिने हामी।
पूर्वतिर यसरी उत्तानो गरेर राख्नुहुन्छ।
फेरि एउटा कुरो यस्तो छ, फेरि बिहा नभएको केटो छ, बिहा नभए केटी छ भने चितामा नि घोप्टो पोलिन्छ फेरि, यो बस किन गर्यो भनेर फेरि नसोध्नु फेरि।
उत्तर बनाउनु कारण कसलाई भन्ने
कर्मकाण्ड नचलेको केटाकेटी छ भने घोप्टो भएर पोलिन्छ फेरि।
किन होला?
अब खै त्यो त मलाई पनि थाहा छैन, त्यहाँ हेर्दै
अरे त्यो थाहा पाउनु पऱ्यो नि, त्यत्तिकै घोप्टो बनाएर हुन्छ त
होइन, घोप्टै भएर पोलिन्छ, ग्यारेन्टी कुरो हो यो।
होला नि अर्थ, त्यो त भन्नु पर्यो नि।
अर्थ त यहाँ फुकाएर साध्यै छैन त, अनि कसरी गर्ने? दिनभरि नै यो अर्थ फुकाएर साध्यै हुँदैन।
तालिम हो यहाँ त, बुझ्ने हो किन गर्छ, कपाल किन खुर्किएको रहेछ त? मैले भनेन अस्ति, नछोएर किन बसेको रहेछ भने भनेन। क्रियापत्री 13 दिन किन बसेको रहेछ त, हैन?
त्यो भन्न त भने 13 दिन बस्ने पनि दसैँ दिनमा
त्यसो भएर सबैको थाहा पाउनुपर्छ क्या। त्यही अन्धाना धुन्नमा गरेको हुनाले नै यो आएको हो क्या, यो प्रष्ट हुनु पर्यो क्या। त्यो घोप्टो हुनुको कारण पनि ल्याउनु न, मैले चित्त बुझेँ, मैले फेरि केन्द्रमा लगेर बुझाउनु पर्यो नि। मगरको त यो घोप्टो यस्तो गर्नुपर्ने रहेछ नि त भन्नु पर्यो नि त।
कर्मकाण्ड नचले,
हामी त सङ्कलन गर्ने पनि मान्छे
कर्मकाण्ड नचले केटाकेटी जोसुकै मऱ्यो त्यसलाई घोटो पारेर पोल्नुपर्छ ल।
हो त नि, किन होला भन्नु न।
उसको कर्मकाण्ड चले
अरूको उत्तानो तिनको घोप्टो किन होला भन्नु थाहा पाउनु पर्यो नि। त्यत्तिकै अन्नाना धुनमा गर्न हुँदैन नि,
गर भनेर गरेन।
त्यो त सही कुरा हो त ल, अनि कसरी त्यो हुन्छ ल?
केही कुरा पनि अन्नाना धुन्नमा गर्न हुँदैन। यसरी अन्नाना धुन्नमा गरेर त हामी गुम्रा गुम्रा हुँदै गएको, हामी पछाडि परेको, हाम्रो संस्कार गुमेको, हाम्रो सबै कुरा गुमेको पत्ता लगाउनु पर्यो। मैले नयाँ कुरा सुने है,
होइन, शास्त्रमै त्यही लेखेको क्या,
अन्त नि लेखे त होला, तर त्यो शास्त्रले त फाइनल
शास्त्रमा लेखेको
यो होइन, यो लामो डिस्कस गर्ने जो
गरिदिएछ नि त।
होइन, त्यसले टाइम धेरै भयो क्या।
जो किताबमा छ त्यो सर र भन्ने हो क्या। यो
सबैलाई थाहै नभएको कुरा नभन्ने के भाइ।
ल हामी यसले चाहिँ घोप्टो राख भनेको थिएन है। यसलाई मृतक भएपछि चाहे बिहा होस् नहोस् सबै मृतक नै हो, गर्ने त सबैलाई सतीगति नै हो, गर्ने त होइन, सतीगति नै हो नि गर्ने त सबैलाई।
अब हाम्रो पार्वतीजीहरूले पनि यसो किताब पढिरहेको
त्यो पनि थाहा पाउनु पाए अझै राम्रो हुन्थ्यो, तर तपाईँले अझै खोज्नुहोस् है, केही बिग्रिया छैन, खोज्नुहोस् त्यो किन हो।
कर्मकाण्ड नचलेको मान्छेलाई चाहिँ उत्तान पारेर पोल्न भन्ने क्या।
त नि बुझ्यो मैले, तर किन हो भन्ने कुरा बुझ्नुहोस् क्या, थाहा पाउनु पर्यो।
अनि त कस्तो कुरो गरे होला भने सही कुरो गरे, मैले के नजाने कुरो गरेको छु।
हुन्छ हुन्छ, अगाडि बढ्नु छ, टाइम भइसक्यो कि।
पानीको भनेको मैले पनि सुन्नु पाएन कि मैले पनि बुझ्नु पाएन।
विवाह नहुने, विवाह नहुनेलाई
प्रौढ केटो हुन्छ अरे भनेपछि अब कति वर्षमा केटो हुन्छ होइन, त्यो केटो मऱ्यो भने उसले त केही यताउता हामी
त्यसलाई लैजाउँदा मलाई नै एकदमै रहस्यमय भयो।
सही कुरो गरे, सबै कुरो
पत्री बस्छ, क्रियापत्ती केमा बस्छ अरे? त्यो अष्टशील ग्रहण गरेर बस्छ है। हाम्रो पद्धतिमा चाहिँ यहाँ चाहिँ अब 7 दिनसम्म पाठ गर्ने विधि छ क्या, प्रत्येक दिनको फरक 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 पाठ, प्रत्येक बारको फरक फरक छ है। त्यो दिन चाहिँ घटना हुने दिन चाहिँ त्यही उनकै डेड बडीमा गरियो पूजापाठ। त्यसपछि चाहिँ घर आएपछि उनको फोटो सोटो बनाएर होइन, एउटा माला राखेर अनि एउटा कलश राख्ने, बत्ती राख्ने, दिनदिनै बिहान बिहान शील ग्रहण गराउने होइन। सबै परिवारले, क्रियापत्रीले मात्रै होइन, सबै शोकाकुल परिवारले सबैले नै एकछिन बिहान 1 घन्टा जति शील ग्रहण गराउने अनि पूजा वन्दना गर्ने उहाँलाई, अनि फेरि दिने, अर्पण गरिदिने क्या, अलिकति भात पकाएर दिने होइन, फलफुल पनि दिने, त्यसरी दिने है। त्यो यसले लेखे अनुसार त्यसरी दिनदिनै 7 दिनसम्म दिने। यसले चाहिँ ठ्याक्कै 7 दिनमा उम्क्याउने भनेछ, यसले चाहिँ 7 दिनमा, किनभने संसारमा बार 7वटा छ, त्यसो भएर त्यो 7 बारमै नै तपाईँ हामी जन्मिएको हो, 7 बारमै तपाईँ हामी विभिन्न कर्महरू गरे अनि 7 बारभित्र नै हामी एक दिन जानु छ होइन।
अब व्यवस्था गरेर चाहिँ दिने, भात पकाएर दिने भने हामीलाई मुस्किल बनायो नि त पकाउनु पर्ने।
संसारमा बार 7वटा भएको हुनाले हाम्रो विशेष यो संस्कार चाहिँ व्यवहारिकतामा जानुपर्छ भन्ने छ क्या। हाम्रो संस्कार चाहिँ व्यवहारिकता र वैज्ञानिकताको आधारमा जानुपर्छ होइन। बदारिएर बसेर फाइदा त छैन, 13 दिन बसे नि हाम्रो आमा त आउँदैन, आउँछ र घर होइन। घर आउने भए त हामी 13 कति धेरै दिन नै बस्थ्यो होला नि होइन, महिना दिनै बस्थ्यो होला नि, जति दिन बसे नि आउँदैन होइन।
20 दिन 20 दिन बसिन्छ।
नआएपछि होइन उनीलाई पनि छिटै नै पठाउने, हामी पनि छिटै बाँचेर अब गरिखाने भनौँ न होइन।
अब घरमा आए एक दिन भयो अरे, अब भोलिपल्ट के गर्ने?
त्यसो भएर दिनदिनै पूजापाठ गर्ने, गुरुले होइन। अब हामी त ज्वाइँ चेलाले गर्ने हो के अरे, अब ज्वाइँ चेला सधैँ भात खुलाउन जानै पर्छ के अरे।
पर्छ पर्छ
अनि बिहानै गयो पाठ पूजा गरिदियो, अनि एउटा पिण्ड दियो, घरमै हामी पँधेरातिर जानु पर्दैन, घरमै एउटा फोटो टेबलमा यसरी फोटो राख्ने, अनि त्यहीँ यसरी बत्तीहरू कलशहरू राख्ने, यत्रो थुप्रो कलश राख्नु पर्दैन। त्यो दिन चाहिँ एउटा जा कलश राख्ने हो, एउटा जा पितृको नाममा राख्ने एउटा कलश है। अनि दिनदिनै पूजा गर्ने, अनि पिण्ड चढाउने, अनि आफ्नो ससुरालीहरूलाई साला जेठानहरूलाई खाना खुलाउन लाने, खाना खुलाउने।
7 दिन
कहाँ खुलाउनुहुन्छ? पँधेरामा कि घरमा?
हाम्रो पँधेरामै
पँधेरामै खुलाउनुहुन्छ है। कसैले त अहिले प्रतीक्षालय पनि बनाएको छ होइन, क्रियापत्री खाना बस्न भनेर, त्यस्तो पनि ठिक छ, राम्रो छ, पँधेरामै जानु। तर पँधेरामै जानुपर्छ भन्ने चाहिँ छैन, घरमा पनि हुन्छ होइन।
हामी 11मा 11मा।
काठमाडौँ सहरमा कहाँ पँधेरा छ त त्यहाँ? छतमा जान्छ भात पकाउन, क्रियापत्री भात छतमा। अब बाथरुम टोइलेटमा नुहाउँछ, खान्छ, नुहाउँछ, जान्छ माथि, छैन ठाउँै छैन त्यहाँ।
अब 7 दिन 7 दिन दिन सिद्धिन्छ नि त।
अनि हामी कहाँ पँधेरा खोजेर बस्ने होइन? त्यसो भएर ठाउँ अनुकूल हेरेर, अवस्था हेरेर जसरी नै कर्म गर्नु चाहिँ पर्यो क्या। पहिला पहिला पानी नै पँधेरामा लिन जान्थ्यो होइन र? आजभोलि जस्तो घरमा त आम थिएन नि त, पानी त जसको पनि पँधेरामै लिन जानु पर्थ्यो। त्यसो भएर उनीहरू पँधेरामै सजिलो भएको नि त, पानी त्यहीँ पानी छ, त्यसो भएर सजिलो भएको हुनाले त्यही सजिलोको नाताले गएको।
त्यही पानीको लागि नै सजिलो हो।
अहिले पनि हामी घरमै सजिलो हुन्छ भने घरमा पनि त्यसरी गर्नुपर्छ। 7 दिनसम्म पाठ पूजा गराउँदै पानी दिन्छ। अनि पितृले 9 दिनसम्म पानी खान्न, 10 दिनमा मात्रै खान्छ
पानी त दिन्छ,
होइन? 10 दिनमा 10 पिण्ड दिन्छ, 9 दिनसम्म के पनि दिँदैन,
पानी त दिन्छ नि झारीले, ल खाऊ भनेर
दिन्छ, कन्टिन्यू दिन्छ नि, प्रत्येक दिनको दिन्छ नि,
हामीले सिकाएर दिएको। त्यसो भएर प्रत्येक दिन दिने, प्रत्येक दिन
10 मिनटसम्म गरिन्छ नि त।
प्रत्येक दिन दिन्छ नि।
दिने है, प्रत्येक दिन दिँदै जाने।
बोलाउनेले बोलाउँछ, पठाउनेले पठाउँछ।
अब तपाईँले 10 दिनमा तपाईँ 10 पिण्ड नै ढाल्न चाहनुहुन्छ भने हामी दिन रात गनेर 5 दिनमा दिने। 5 रात 5 दिन गरेर कति भयो? 10 भएन? बेलुकाको भात पनि खान्छ, बिहानको पनि भात खान्छ भन्दाखेरि त बेलुकाको पनि गर्ने परेन त, भात दिने नै त हो र पिण्डै दिने हो नि त।
होइन, यो कति
हामी त समय घटाएको, अरू केही पनि घटाएको छैन, समय घटाएको होइन। व्यावहारिकमा जाँदाखेरि त्यसरी जान पनि मिल्छ है। तर हामी चाहिँ खुरुखुरु दिँदै जान्छ। हाम्रो 10 पिण्ड 100 पिण्ड पनि खासै त्यसलाई चाहिँ हामी महत्त्व दिँदैनौँ, हामी दिनदिनै दिन्छौँ के अरे। पानी पनि सुरुदेखि नै दिएको दिइ नै छ के अरे होइन, होइन पिण्ड पनि सुरु नैदेखि नै दिएको दिएछ।
त्यो हामी 7 दिनमा चोखियो अरे। अब
10 पिण्ड ढाल्ने भनेको पहिला पहिला अब त्यो विभिन्न पहिलाको कुराहरू त विभिन्न खालको छ क्या, धेरै कुरा छ क्या 10 पिण्डको कुराहरू। त्यो विकास नभएको बेलामा क्या, त्यस्तो बेलामा पहिला पहिला अब नुनकै मात्रै कुरा गर्दाखेरि नुन लिन जाने मान्छे कति दिन आउँथ्यो? यहाँबाट नुन लिन जानेहरू बुढाहरू अहिले त
7 दिनमा, 7 दिनमा आइन्थ्यो हामी, 7 दिनमा आइन्थ्यौँ।
नारायणघाटबाट
13 दिन नारायणघाटमा त होला। पहिला पहिला त इन्डियाकै बोर्डरमा जान्थे नि त, अलि पछि नजिक आएको नि त।
छोरी पुग्थ्यो अरे बुढाहरू त 12 दिनमा आउँथ्यो अरे भन्थ्यो खै।
त्यतिखेर हाम्रोतिर तनहुतिर जानेहरू सबै 12-13 दिनमा आउँथ्यो नुन लिएर।
15 दिन हो यहाँ,
15 दिन यहाँबाट 15 दिनमा आउँथ्यो नुन।
ठोरीबाट यहाँ 15 दिन हो।
छोरी पुग्थ्यो अरे नुन लिनु
अनि त्यो भोज गर्न मिल्यो त होइन? नुन लिन जाने मान्छे त आएन। त्यो बेलामा सबभन्दा दुःख नुन, त्यो बेलाको हाम्रो बुढा पुर्खाहरूको पालामा सबभन्दा दुःख नुन।
त्यो चाहिँ खोजे हो कि
सबैले हिउँदोमा नदी घटेको बेलामा लिएर आउँथे नुन।
हो,
अहिले जस्तो पुल झेलुङ्गा त्यो नदी तर्ने थिएन नि त, चाहे काली तरुण चाहे सेती तरुण चाहे जुनै पनि नदी तरुण जाँघरैबाट तर्ने व्यवस्था।
थिएन थिएन।
अनि हिउँदोमा नुन ल्याएर राख्यो, सुरक्षित राख्यो। एउटा भोजमा खर्च गर्यो भने फेरि पुग्दैन। अनि एउटा भोज गर्नु पर्यो भने पहिला नुनको व्यवस्था गर्नु पर्यो। नुनको व्यवस्था गर्ने मान्छे, नुन लिन जाने मान्छे कति दिनमा आउँछ? 12-13 दिनमा आउँछ। हस् त, ल धेरै धेरै धन्यवाद। ल हाम्रो अतिथिज्यूलाई यो फलले अब हस् हस् धन्यवाद।
खेलकुदमा गाह्रो भयो, म लिएर जान्छु, लिएर जान्छु म है। फेरि त्यहाँ खेलकुदमा गाडी गर्न थालेँ।
हैन? त्यो जमानामा त्यो सामान जुटाउन नसकेर के हैन, एउटा भोज गर्नु पर्यो भने बारीको घैया पाक्नु पर्थ्यो, बारीको कोदो पाक्नु पर्थ्यो,
सबै चाहिन्छ, माफ दिनु होला है। के गर्नु, फेरि भयो उहाँ
अनि त्यो कोदोलाई ढिकीमा हाल, झाँतोमा हाल, हैन, अनि कुहाउ गर्दा कति दिन लाग्थ्यो?
खेलकुद सुरु भयो। न त सुन्नु मन लाग्छ मलाई।
केही समय लाग्यो।
समय त लाग्थ्यो नि त। त्यसो भएर त्यो 10 गत्रले चाहिँ 100% फुकेको सङ्केत गर्छ 10 गत्रले। तर 2-3 दिन किन पछाडि गयो? तिनको जाँडै सिद्धिएन, जानु परेन, चामलै कुटेर भ्याएन, कुट्नु परेन,
पहिला कुट्नै पर्थ्यो, हो झिक्नै कुटेर
हुन्थ्यो। अहिले जस्तो तुरुन्त हुन्थ्यो। एउटा चेली कालीपारो होला, त्यो नानीलाई खुरु खुरु भन्न जानु पर्थ्यो, 2 दिन लगाएर भन्न जानु पर्यो त्यो चेलीलाई। भनेर आउँदा आजभोलि जस्तो हालौ भनेर हुन्थ्यो, आजभोलि तुरुन्त तयारी सामान पाइन्थ्यो?
जहाँ पनि झिक्कै
पाइन्थेन। त्यसो भएर उनीहरू 10 गत्र त त्यो पूर्ण रूपमा फुकेको हो, त्यो सङ्केत गरेको फुकेको छ,
युट्युब आयो।
होइन? 2 दिन 3 दिन किन पछाडि गयो भने उनको सामान तयार नभए भोज गर्ने चाहिँ सकेन, उनले व्यवस्था गर्नै सकेन, नुन लिन जाने पनि आइपुगेन, होइन?
त्यो पहिल्यै गर्नुपर्छ,
अझै यता कुन कुन बार नुन नखाने छ कि छैन?
यता नमीको
जुठोको बेलामा नुन खानु हुन्न भन्ने बार छ कि छैन?
छ, बार छ, बार छ,
5
के के बार छ?
अहिले पनि बार
5 दिनै हुन्छ त, 13
के के बारमा खान्न नुन?
सधैँ।
10 दिनसम्म खाँदैन सर, यहाँ त 10 दिनसम्म खाँदैन,
10 दिनसम्म खाँदैन, तर नुन नखाने बार त छैन।
बार छैन, 10 दिनसम्म 13 दिनैसम्म
कसैको त फुक्ने दिन सोमबार के के पर्यो भने सोमबार नुन नखाने अरे, कोही शुक्रबार नखाने अरे, ठाउँ अनुसारको क्या।
त्यो त छैन
यो त ठिकै रहेछ, नभएको ठिकै हो, त्यो भएको भने किन नखाएको त्यो बारेमा पनि भन्नु पर्यो, होइन?
व्रत, त्यो त व्रत
मुर्गी खाने।
त्यसो भएर हाम्रो पुर्खाहरू त्यसरी अल्झिन पुगेको क्या, पछाडि पछाडि जान पुगेको कारण त्यही हो। 10 गत्र त पूर्ण रूपमा पुगेको मगरको त त्यो दिन कुटुम्बले सबै विधि गर्छ, गर्दा गर्दैन के के गर्छ 10 गत्रमा भन्नु त?
सबै कुरा हुन्छ। 10 दिनको दिन सबै
सबै पुग्यो, 10 दिन त पुग्यो कि पुग्यो,
सबै भाइ भेला हुन्छ, सबैको एकुनमाना चामल पनि मिसाएको हुन्छ, त्यही मध्येबाट निकालेर पिण्ड ढाल्न पनि गएको हुन्छ।
हो, पितृलाई पनि त्यही दिने हो।
त्यति नै हो गर्ने त। 3 दिन किन 2 दिन किन पछाडि गयो भन्दा तिनको सामान तयार भएन क्या, भोज गर्न सामान तयार भएन, चामल कुटेर भ्याएन, जान छिप्पिएन,
त्यो छलफल पहिले पनि हुन लाग्थ्यो
होइन?
त्यो छलफल चाहिँ गरेकै हो, अलिक भए राम्रो
हो, तर निर्णयमा चाहिँ त्यही नै।
अनि नुन खान्न, किन खान्न नुन?
खाँदैन,
हो। त्यही विषयमा त हामी अड्किएका छौँ,
केही नआइपुगेर पो हो कि। 12-13 दिनसम्म त नुन लिन गएको, यता काम खतम भयो, आएकै छैन, नुन कसरी खाने? त्यो पनि
ल ल, पुर्खैदेखि नखाएर आएको, त्यही भएर नखाएको, त्यति मात्रै थाहा छ, अरू केही थाहा छैन।
त्यति मात्रै।
त्यति मात्रै थाहा छ, बाबाजीले नखाएको भएर नखाएको। नुन दुई तरिकाबाट खान्न त्यस्तो बेलामा, नुन दुई तरिकाबाट खान्न।
यता बस्छ नि त,
एउटा तरिकामा के भनेछ भने यहाँ हामीले सुरुमा यहाँ लख चलाउनु भन्दा पहिला त्यो क्रियापत्रीलाई अष्टशील ग्रहण गराएको छ। अष्टशील, त्यो अष्टशीलमा एउटा शीलले के भनेछ भने ब्रह्मचर्य पालना गर भनेछ। दुःखको बेलामा क्या ब्रह्मचर्य पालना गर भनेछ। त्यसो भएर नुन खायो भने मान्छेलाई उत्तेजना आउँछ, त्यो ब्रह्मचर्य शील तोड्न सक्छ, हैन?
इमोसनल कुरा
त्यसो भए क्रिया बस्दाखेरि श्रीमान श्रीमती सँगै बस्छ, फरक फरक कोठामा बस्छ, फरक फरक ठाउँमा बस्छ। किन? त्यो ब्रह्मचर्य शील तोड्छ भनेर फरक राखेको। नुन खायो भने उत्तेजना हुन्छ मान्छेलाई। एउटा अर्को कुरा के हो भने पहिला पहिला विकास नभएको बेलामा समुद्रमा नुन त समुद्रमा उत्पादन हुने, हैन? समुद्रमा निस्किने चिज, बन्ने चिज। अनि त्यो व्यापारीले गाईको छालामा नुन उठाएर ल्याउँथ्यो अरे क्या, गाईको छालामा।
हजुर,
कपडा त खाने भयो नुनले, हैन? समुद्रमा गएर गाईको छालामा नुन हालेर बोकेर ल्याएर बजारमा बेच्ने। त्यसो भएर त्यो ढेके नुन क्या, हैन?
अनि त्यसो भएर त्यो नुन चाहिँ सिनोसँग लटपटिएर आएछ क्या। त्यसो भएर त्यो क्रिया बस्दाखेरि त्यो जुठो मानेर नखाएको, सिनोसँग लटपटिएको
त्यो नुन हुन्छ कि तर हुन्छ।
त्यो भन्छ अघि त्यही ब्रह्मचारीले
बन्छ क्या
है, त्यो जुठो भएर।
त्यही
लेखमा पाउने, भोटमा पाउने एउटा सिधे नुन भन्ने हुन्छ, त्यो खानुहुन्छ हुन्न?
हो, हुन्छ हुन्छ, खान्छ भन्छ
यता नि खान्छ, सबैले खान्छ, स्वाद त एउटै हो। किन? त्यो चाहिँ पहाडबाट निस्किएको होइन,
त्यो छाला लागेन,
चोखो भयो,
लागेन।
छाला नलागेर।
चोखो भयो।
यता चाहिँ त्यो समुद्रबाट छालासँग लटपटिएर आएको हुनाले, ल्याएको हुनाले नखाएको है, त्यही कारणले नखाएको है त।
हो, त्यस नुन चाहिँ खान हुने भन्ने चोखो हुन्छ।
दुईटा कारणले खाएन, एउटा चाहिँ ब्रह्मचर्य शील तोड्छ भनेर
त्यही
हजुर एउटा जुठो भएर, जुठो भएर।
तर त्यही
हामीले पनि, त्यसो भएर हामीले भर्खरका बच्चाहरू भयो, वृद्ध वृद्धहरू भयो, तिनलाई बार्नु पर्दैन भनेछ। उनीहरू सधैँ ब्रह्मचर्यमा छ होइन। त्यसो भएर त्यस्तो यता चलन छ छैन, बच्चाहरू वृद्ध वृद्धहरूलाई त पर्दैन भन्छ भन्दैन,
ए हुन्छ हुन्छ,
हुन्छ।
अलिक खुला त छ नि, 3 दिन भएपछि हुन्छ भनिदिन्छ होइन त्यस्तोलाई चाहिँ। त्यसो भएर त्यो आफ्नो शरीरलाई याद ख्याल गर्नुपर्छ, नुन त्यसरी नखाएको है त। अरू अर्को त्यहाँ घाटमा तपाईँहरूले त्यो जग्गा किन्नुपर्छ भनेर पैसा दिन्छ दिन्न?
दिन्छ,
दिन्छ दिन्छ,
दिन्छ
किन्न पर्यो नि जग्गा त।
दिन्छ है होइन। त्यो नदी पनि हाम्रै हो, त्यो जङ्गल पनि हाम्रै हो, हाम्रै हो पहिला। त्यसो भएको हुनाले हामीले त्यो हाम्रै जग्गा हो, त्यसो भएर हामी किन्न पर्दैन।
किन्नु परेन, किन्नु परेन।
मगर्जा नलेख्दाखेरि त्यत्रो गल्ती भएको छ,
किन्छ त्यता
अहिले सच्याउन कति गाह्रो भएको छ मगर नलेख्दाखेरि। त्यसरी यो संस्कारहरू गर्दाखेरि हाम्रो पहिचानसँग जोडिएर गर्नुपर्छ क्या।
त्यही हो।
कुनै पनि संस्कार गर्दा हाम्रो मगरको पहिचानलाई संरक्षण गर्ने खालको हुनुपर्छ क्या। हाम्रो बिर्सिने अर्काको संरक्षण गर्ने खालको भयो भने हामीलाई विस्थापित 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 गर्दै लान्छ, त्यस्तो हुन्छ क्या। त्यसो भएर यो मगर संस्कारले चाहिँ हाम्रो पहिचानदेखि लिएर हाम्रो संस्कार संस्कृतिदेखि लिएर सबैलाई बलियो बनाउनु भनेर आएको हो नि त। तपाईँहरूले नजानेर सिकाउन आएकै होइन, जान्नु भएको छ नि त्यो गर्नु त, जे पनि सबै गरिआउनु भएको जान्नु भएको छ। तर अब हामी किताबमा इतिहासमै नमेटिने खालको बनाएर जानुपर्छ, यो सबुत हो क्या हाम्रो संस्कार। त्यसरी मगर भएको नाताले मगर संस्कार अपनाउँदा मगरको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हित हुन्छ, एकदम राम्रो हित हुन्छ।
गुरु अस्तुको विषयमा भन्नु त,
हामीलाई
त्यही त, अहिले अस्तिको त कुरा आयो,
अस्तुको
फाल्ने
त्यसको उत्तर
त्यो अस्तुको विषयमा
उता फाल्ने
अहिले फाल्छौँ भन्ने कुरा
यसो भनिदिनु
नदीमा
आएको
अहिले भर्खर त प्रवचन गरिरहेको थिएँ।
कोही सानो व्यक्तिले
त्यो अस्तु अब ब्राह्मणहरूले लान पठाउँछ,
किन फालिदिने
किन फाल्ने?
फाल्छ नि उनीहरूले अस्तु क्या। उहाँले भन्नुभयो ब्राह्मणहरूले यत्रो यत्रो चौटे फाल्छ भन्नुभएको थियो नि, हामी चाहिँ यति फाल्छ भन्नुभएको थियो नि।
फाल्न त फालिदियो,
हामी फाल्न पर्दैन, हामी फाल्न पर्दैन होइन है। नुन नखानुको कारण त्यो रहेछ। अब त्यो नछुनुको कारण, कपाल फाल्नुको कारण त अब नदोहोऱ्याउँ है, अब अस्ति सुनि भइसक्नु भएको छ।
भइसक्यो भइसक्यो।
7 दिनको बारेमा पनि बुझ्नुभयो, बुझ्यो, बुझ्नुभयो? 7 दिन
यो चाहिँ अलिकति अझै
अलिक बुझेन त्यो।
बुझेन?
पनि हामी पनि धेरै
परिवर्तन हुनाले
10 दिनको दिने हामी चाहिँ दिनदिनै दिन्छौँ, छुटाउँदैनौँ।
दिन्छ र 10 दिन। हजुर,
अब 10 दिनको संस्कार छ नि, त्यसलाई चाहिँ दिन रात गरेर 10 पुर्याउने क्या, 5 दिनको दिन क्या। 5 दिनमा क्या हामी बिहानको भात पनि खान्छौँ, बेलुकाको भात पनि खान्छौँ होइन। त्यसो भएर त्यसलाई पनि गन्ने क्या।
उहाँको भन्दै
त्यो 10 पिण्डको लागि नै हो नि हामी 10 दिन कुरेको।
एक छाकी गर्दो रहेछ त, एक छाकी नखाइ हुन्छ,
अनि दिनमा 2 पालि भात खाएपछि रातको एक भयो, दिनको एक भयो
होइन, एउटा कुरा होइन, एक छाकी खान्न र एक छाकी खाएर
एक छाकी नखाइ हुन्छ कि यसमा
होइन।
पिण्ड दिने हो।
पिण्डलाई दिने हो नि त त्यो त, पिण्ड त पितृलाई दिने हो नि त त्यो त। हामीले त बारेछौँ, ठिक छ, हामीले त बारेछौँ।
त्यो बिहानै बेलुकी दिनु पर्यो।
पितृलाई दिँदाखेरि चाहिँ त्यसरी खप्ट्याएर दिने भनेको है। अब त्यो त ठ्याक्कै जानुपर्छ भन्ने पनि छैन, छैन छैन, जानै पर्छ भन्ने पनि छैन।
बेला हुन्छ भन्ने कुरा
यसले बोलेको कुरा भनिदिएको, यसले लेखेको कुरा भनिदिएको है। ठिकै छ, तपाईँहरू चलिआएको चलाउँदै जानुहोस्, बिस्तारै बिस्तारै यसलाई सुधार्दै सुधार्दै लाने हो क्या संस्कार भन्ने कुरा एकैचोटि हुँदैन है।
दिन त हामी
अब धेरै बस्दा नै राम्रो हुन्छ भने
दिनै दिन्छ नि दिन त।
एक दिन क्रिया नबस्ने पनि मान्छे छ, छ छैन? संस्कार छ छैन? मुस्लिममा एक दिन पनि बस्दैन हैन, क्रिस्चियनहरू पनि बस्दैन हैन, उनीहरूको आफ्नै आफ्नै तौर तरिकाको छ, जे जे गर्छ जे जे गरे नि हुन्छ के। गुरुङहरू यता कति दिन बस्छ, हाम्रो त 3 दिन हो गुरुङहरू त
त्यही सम्झना लेखा भने त्यही दिन चोखिन्छ।
भएको छ होइन। संस्कार हो, ठ्याक्कै संस्कार हो, यसलाई भन्ने छैन। त्यसो भएर हामी चाहिँ संस्कार गर्दा विज्ञान सम्मत गर्नुपर्छ के, सजिलो छरितो होइन, सरल किसिमले, धेरै अल्झिने चाहिँ बेकार हो। 13 दिनसम्म बस्यो भने हाम्रो पितृलाई 13 दिनसम्म चाहिँ हामीले पठाउँदै पठाउँदैन, त्यही रुमल ल्याएर राखेछ होइन र? 13 दिनमा बल्ल जाऊ भनेर विधि गरेर पठाउँछ होइन। तपाईँ हामी पनि बसमा छिटो चढ्दा सिट पाउँछ कि पछाडि चढ्दा सिट पाउँछ? छिटो चढ्दा सिट पाउँछ नि होइन? हाम्रो मान्छे मरेको त छिटै हो नि, पठाउँदै नपठाएर उता स्वर्गमा सिट फुल भइसक्यो, पछि पछि मर्ने गएर ठ्याकठिक्कै बसिहाल्यो। अनि हाम्रो मान्छेलाई पठाउन ढिलो गरेको हुनाले उनले सिट नपाउनु पनि सक्छ। हामी बस चढे जस्तै त हो। त्यसो भएर पहिला अब जाने त गइ त हाल्यो, अब जति बस्यो नि जे जे गरे पनि आउने त हुँदै होइन होइन?
13 दिनसम्म ढिलै भयो नि होइन?
अब के गरेको त त्यो सबै गरेको भनेको यो चित्त धोएको, चित्त बुझाएको मात्रै हो। उनले चाहिँ आफ्नो कर्म हिजो यो फुकाले हामीले है, यो त्यो चक्रमा को को बस्नुभयो चक्रमा हिजो, त्यो चक्रले प्रष्ट पारेछ होइन र?
13 दिनमा पो बल्ल पो अनेक गरेर
हामीले लाने नै कर्म रहेछ होइन, आफ्नो कर्म रहेछ। ए फेरि तेरै नै हो।
हेर्ने हो के
होइन,
हाम्रो यतातिर सकियो, 13 दिन सकियो, हामी त 11 दिन
फोटो खिचेर फोटो हामी सेयर गरिदिउँला, अब त्यही हेरेर पठायो होला।
ए हुन्छ, अब बिस्तारै सुधार्दै लानु, लामो बसेर फाइदा छैन
फाइनल गर्ने।
चक्रै।
होइन, घाटै घाटा हो, सबैलाई गाह्रो हो, पढ्नेलाई पनि गाह्रो छ, जागिर खानेलाई नि गाह्रो छ। त्यसो भएको हुनाले अलिक सुधार्दै जाने हामीले गर्न खोजेको त्यही हो है त।
भनेकोमा यहाँ चाहिँ सात
ठिकै छ, बिस्तारै सुधार्दै जानु होला। अरू केही अल्झिएको विषय
हामीले 45 दिनमा गरिन्थ्यो भनेपछि यो
अब त्यहाँ कार्यक्रममा त अब चोखिने बेला के के चाहियो भनेर त्यहाँ कार्यक्रम सिक्नु पऱ्यो क्या हामीले चाहिँ, कस्तो गर्ने के गर्ने
यहाँ किताबमा पनि छ, किताबमा पनि छ है यहाँ।
7 दिनमा
सुने पनि देखे पनि भनौँ कि के भनौँ खै है, कथा जस्तो पनि हुन्छ। यहाँहरू सामु मैले भन्नुपर्दाखेरिमा के भन्छ भने अहिलेको जमानामा हामी अहिले यो किताबले चाहिँ हामीलाई चाहिँ यसरी नै दिइरहेको छ कि एकरूपता ल्याउनु भनेर चाहिँ भनिरहेको गरिरहेको छ भने अब यो मैले सुने पनि हो। किन भन्दाखेरिमा अहिलेको जमानामा पढे लेखे भएको छ, अब आफ्नो स्वदेशमा चाहिँ अब रोजगारी छैन, विदेश जानु परेको छ रोजगारी गर्नको लागि होइन। त्यस कारणले घरमा यहाँ घटना परेको छ, अब उहाँ भिसा झरिसक्यो विदेश जानेको, अब यहाँ 13 दिन नपुग्ने भइसक्यो। हेर्नुहोस्, उहाँ भिसा झरेर बसिसकेको छ, उहाँ छिटो आइज भनिरहेको छ भने यहाँ 13 दिन पुर्याउन सकेको छैन भने 7 दिनमा चाहिँ 5 दिन चोख्याउने, चोख्याएर जानु पर्यो विदेश भनेर चाहिँ यहाँ आह्वान गरेको पनि छन्। बाहुनहरू के अरे ब्राह्मणहरूलाई बोलाएर चाहिँ चोख्याएर गएको पनि छन् भने 13 दिन पुर्याउनु पर्छ भनेर चाहिँ औँला ठड्याउने हो भने चाहिँ 13 दिन बस्नु पर्थ्यो नि त, किन विदेश जानु पर्थ्यो? यहाँहरूको सामु मेरो कुरा चाहिँ अलिकति कस्तो लाग्छ होइन? तर यहाँ चाहिँ के भन्छ समाजले चाहिँ के गरेर सुनेको छु भने प्रायः म धेरै गाउँमा पनि घुमिसकेको छु, मैले टोल टोलमा नै घुमिसकेको छु। 13 दिन बार्नुपर्छ, 10 दिन 10 दिन दिनुपर्छ भन्ने मान्छेको मानसिकता छ। त्यस्तै मानसिकता बोक्ने मान्छेले 7औँ दिन 5औँ दिनमा किन चोखिन विदेश जानु परेको छ? अर्थ यहाँ बुझ्नु होला है। त्यस कारणले हामीले जसरी भए नि यो किताबले बोलेको छ, हामीले किताबले मात्रै बोलेको भने के हो त? संसारले नै गरिआएको चलन हो यो, त्यो चलनलाई नै हामीले फेरि थालनी गरौँ है भनेर चाहिँ हामीले यो सुरुवात गरेको हो।
पो ढाल्न खोज्यो भन्ने चाहिँ मान्छेको भरम छ क्या। र म यति कुरा भन्दै म समाप्त गर्न चाहन्छु र अब नमस्कार।
ज्यू, आज यो हाम्रो धर्म भन्दा पनि मगर भाषा तथा कर्मकाण्ड वापा बाबा प्रशिक्षणमा पाल्नुभएका हाम्रा प्रशिक्षकज्यू टाढाबाट पाल्नुभएको छ तनहुँबाट होइन। अनि हामी हाम्रै गोर्खाको पनि जिल्लाबाट पनि पाल्नुभएका प्रशिक्षकज्यूहरू तथा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट जोरले म अनिता थापा मगर, मेरो घर यहीँ गोनपा 8 यहीँ आप्सरा। म यो 5 दिने तालिममा म आज सायद 2 दिन मात्रै म सहभागी भएँ, किनकि मेरो अब कार्यव्यस्तताले गर्दाखेरि। तर मैले त्यति धेरै सबै कुराहरू त बुझ्ने मौका त पाएको छैन, तैपनि मैले जति दिन सहभागी भएर मैले यो तालिममा म सहभागी भएँ त्यति दिनमा चाहिँ मैले चाहिँ राम्रै कुराहरू बुझ्न पाएँ। अब यसमा चाहिँ अलिकता हामी चाहिँ अलि रूढिवादी संस्कारमा हुर्केको भएर हामीलाई चाहिँ त्यसमा अलि यो चाहिँ हामी यो धर्म परिवर्तन यताउति भई त्यस्तोमा चाहिँ हामी सोचिरहेको हो, त्यो गलत हाम्रो सोचाइ हो होइन। हामीले चाहिँ हाम्रो संस्कार के हो, रीतिथिति के हो, हामी को हौँ, हाम्रो पुर्खौली के हो भन्न चाहिँ हामीले चिन्नु चाहिँ एकदम जरुरत छ। यसमा चाहिँ अझ मलाई जहाँसम्म लाग्छ अलिकता यो अलिकता मोटिभेसन जस्तो कार्यक्रम राखेर अनि उहाँहरूलाई मोटिभेसन गर्दै अनि नयाँ पिँढीहरू हाम्रो शाखा सन्तान छोराछोरीलाई चाहिँ यो ट्रेनिङ दिन पाएको भए उनीहरूले चाहिँ अलिक चाँडै कुरा बुझ्ने थिए कि जस्तो मलाई लागिरहेको छ। अनि यसमा पनि अब हाम्रो यो अब मैले यो हाम्रो मगर सङ्घलाई पनि अलिकता अनुरोध चाहिँ गर्छु, एउटा मोटिभेसन कार्यक्रम पनि एकदम आवश्यक परेको छ। हामी यो लगभग हामी यही सप्तरङ्गी मगर समाज सेवामा नै हामी लगभग 55-56 घरधुरी छौँ होइन। घरको प्रत्येक एक एकजनालाई पनि हामीले यहाँ उपस्थित गराउन सकेनौँ। अब त्यसमा चाहिँ अब म पनि त्यो अब सप्तरङ्गीको सदस्य भएको नाताले त्यसमा पनि हामी सेवा प्रार्थी छौँ। अनि लगायत हाम्रो यो वरिपरि रहेका अब गोर्खा नगरपालिकाभरिमा यति हौ त हामी मगरहरू होइन। यसमा चाहिँ हामी दायाँ बायाँका गाउँ छिमेकबाट पनि हामीले चाहिँ अलिकता जनसमुदायहरूलाई चाहिँ अलिक उपस्थित गराउन सकेनौँ। त्यसमा चाहिँ अब हामी नै अलि हाम्रै कमजोरी हो कि होइन, हाम्रो मगर सङ्घ जिल्ला कार्य समितिको चाहिँ कमजोरी हो कि अब यसमा चाहिँ अलिकता सूचनाहरू चाहिँ नपुग्यो। मलाई पनि लाग्थ्यो यो चाहिँ यो प्रशिक्षणले चाहिँ हामीलाई ज्ञान मात्रै बढाउने होइन कि यसले चाहिँ हामीलाई धर्मैतिर लैजाने हो भन्ने मलाई पनि लागेको थियो पहिलो दिनमा। वास्तवमा अब यहाँ अब हाम्रो अब नगरबाट मेयर साहब नै आएर हाम्रो यो कार्यक्रम उद्घाटन गर्नुभएको छ। यो म यहीँ नजिकै छु, मेरो भन्यो भने यहाँ 100 मिटर पनि छैन मेरो घर। तर वास्तवमा मलाई यो कार्यक्रम सम्बन्धी कुनै पनि जानकारी पनि थिएन होइन। अनि त्यस पछाडि पछि पहिलो दिन कार्यक्रम भयो, अनि दोस्रो दिनमा म आफै उपस्थित भएँ। अनि आएर सबै मैले लगभग त्यो दिनको कार्यक्रम सुरुदेखि लास्टसम्म बसेर त्यो प्रशिक्षण लिएर जाने मौका पनि मलाई मिल्यो। यसको लागि म गुरुहरूप्रति एकदम साधुवाद, साधु। अनि अब यस्तो यो कार्यक्रमले चाहिँ अब हाम्रो यो वरिपरि रहेका मगर समाज होइन, हामी जति पनि गुठी छौँ, हाम्रो समाजहरू छौँ, त्यसलाई चाहिँ एकचोटि हाम्रा प्रशिक्षकज्यूहरूले चाहिँ एकचोटि मोटिभेसन कार्यक्रम पनि चलाइदिनु होला। र यसलाई चाहिँ हाम्रो संस्कार चाहिँ संस्कार संस्कृति के हो त होइन, हाम्रो भाषा संस्कार भाषा संस्कृतिलाई चाहिँ कसरी जगेर्ना गर्ने भन्ने विषयमा चाहिँ एउटा मोटिभेसन कार्यक्रम चाहिँ अति आवश्यक छ होला छ जस्तो मलाई लाग्छ।
बाहिर खान हुन्छ नि, किन भित्र लिएर आएको? बाहिर राख, बाहिर राख। बसी बसी यहाँ किन खाने टेबल फेरि यहाँ खानु क्या?
त्यसैले यो मोटिभेसन कार्यक्रम पनि एकचोटि हाम्रो यही हलमा चाहिँ चलाउन पाए असाध्यै राम्रो हुन्छ। त्यसमा पनि मैले सकेको होइन, व्यक्तिगत तर्फबाट सकेको म पनि एकदम सहयोग गर्नेछु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त जोरले।
शिक्षण गराउन आउनुहुने हाम्रो प्रमुख प्रशिक्षक बहादुर राणा मगरज्यू र प्रशिक्षक विष्णुबहादुर थापा मगरज्यू र यहाँ सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको तर्फबाट यहाँहरूलाई जोरले साधुवाद भन्न चाहन्छु। हामीले यहाँ धेरै कुरा आयो। यो आज 5 दिनसम्म सिकाएको भनेको हाम्रो चाहिँ यो मानव जीवनमा गर्नुपर्ने संस्कार 20वटा चाहिँ बुँदालाई हामीले गर्नुपर्छ है भनेर चाहिँ सबैमा चाहिँ ज्ञान दिनुभएको जस्तो चाहिँ मलाई लागेको छ। यो भनेको नैतिक शिक्षा, यो शिक्षा नराम्रो शिक्षा होइन जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामीले हाम्रो मगर जातिको भाषा, धर्म, संस्कृति, संस्कार के हो, हाम्रो खानपान के हो, हाम्रो भाषा के हो, धर्म के हो भन्ने कुरा त हामीले जान्न आवश्यक छ है भन्ने उद्देश्यले नै मगर बुद्ध सेवा समितिले यस्तो तालिम, कर्मकाण्ड तालिम चाहिँ मगर सङ्घकै हलमा पनि 3 वर्षसम्म त सम्पन्न गरिसक्नु भएको छ। त्यहाँ बोलाएर गर्दाखेरि यहाँ प्रतिनिधिमूलक चाहिँ एकवटा गुठीबाट चाहिँ दुई दुईजनाका दरले बोलाउँदै त्यहाँ पालिका स्तरकै मान्छेहरू बोलाएर चाहिँ कार्यक्रम गर्नुहुन्थ्यो। त्यो गर्नु हुँदाखेरिमा एउटा पालिकामा दुईजनाले मात्र सिक्नुभयो होइन। त्यो गाउँमा चाहिँ के अरे साथीभाइहरूलाई चाहिँ जस्तै बुझाउनलाई गाह्रो भयो भन्ने उद्देश्यले अहिले भर्खरै मात्र यो तालिमभन्दा अघेर मात्र 1-2 महिना अघेर मात्र पनि आरुघाट गाउँपालिकामा मगर बुद्ध सेवा समितिले त्यहाँ पनि लगभग 60-70 जनालाई चाहिँ यो मगर भाषा तथा कर्मकाण्ड वापा मापा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेर आउनुभएको हो। यस्तै गरी अब बारचाकमा पनि किन कार्यक्रम चलाएन भनेर उहाँहरूले वडाकै आयोजना गर्नुभएको छ।
होला होला त्यही भन्छ बाँडेर बस्छ।
वडाले नै आयोजना गरेर त्यहाँ प्रशिक्षण गराउने कार्यक्रम सुरु गर्ने चाहिँ तयारी गरिराख्नु भएको छ।
बिहा गरेपछि थाहा भयो कि दुगो बिहा नगरेसम्म थाहै नभएको।
हो, त्यही भएर यहाँ अहिले कुरा आएको छ। हामीले हाम्रो चाहिँ कर्मकाण्ड त यतिन्जेल त कसको चाहिँ गरिराखौँ त, आज 2-3 जना चाहिँ आउनु भएन, यहाँ किन आउनु भएन भनेर अहिले हाम्रो यहाँ सहभागीको तर्फबाट भनेर जानुहुने सरले भन्नुभएको छ कि हामीलाई बुद्ध धर्ममा ढाल्न लाग्यो, त्यही भएर आज हामी गयौँ भने लादेर पनि त्यही माला लगाइदिन्छ भनेर नआउनु भएको भन्ने कुरा भयो होइन। हो, हामी यो किताबले के भनेको छ, बुद्ध धर्ममा जानुपर्छ है भनेर लेखेको छ। तपाईँहरूले पनि बुझ्नुपर्छ र हामीले अरूलाई पनि बुझाउन सिकाउनुपर्छ। यसमा भनेको छ मगर संस्कार पद्धति अनुसार अब हामीले मगरहरूले चाहिँ यो कर्म 20वटा कर्मकाण्ड चाहिँ मगर संस्कार पद्धति अनुसार गर्नुपर्छ है भनेको छ नि त यो किताबमा त। के अरे बुद्ध धर्म अनुसारको चाहिँ गर्नुहोस् है भनेको त होइन रहेछ नि। हामीलाई यो कर्मकाण्ड गर्दा यही किताब पढ्ने हो होइन र? हो नि। त्यही भएर यो किताब प्रत्येक व्यक्तिको घरमा भयो भने यसको मूल्य कति पर्छ अब मलाई त थाहा छैन त्यति, गुरुहरूलाई थाहा होला, 1000 पर्छ कि 500 पर्छ। यो किताब चाहिँ हामीले चाहिँ एउटा एउटा घरमा लग्यौँ भनेदेखि हाम्रा छोरा नाति भाइ भतिजाहरूले पढ्नुहुन्छ र हाम्रो मगरको संस्कार यो रहेछ, अब हामीले पहिला गरेका कर्मकाण्डहरू चाहिँ छोड्नुपर्छ है, अब यो किताबमा जे छ त्यो अनुसार हामी मगर चल्नुपर्छ है भन्ने कुरा त हाम्रो परिवारमा ज्ञान हुन्छ नि त।
पेन भएछ नि, पेन छैन नि अब पक्का मिल्छ।
हो, त्यही भएर हाम्रो हतियार भनेको यो हो, हाम्रो भाषा धर्म लिपि भनेको त्यो हो भनेर हामीलाई गुरुले सिकाउनु भएको छ होइन। अहिले यहाँ एकजना सरले भन्नुभएको थियो के अरे विवाह नभएको चाहिँ केटाकेटी जस्तै महिला पुरुष मऱ्यो भने घुट्याएर सुताउनु पर्छ, पोल्नुपर्छ, उत्तानो पार्नुहुन्न भन्ने कुरा आएको थियो। अब त्यो के कारणले पार्न हुन्न त भन्ने कुराको त्यसको जड चाहिँ अब अरूले यसो गर्नुपर्छ है यिनीहरूलाई चाहिँ भनेकै भरमा हो कि होइन, होइन भने चाहिँ लिपिमै आएको कुरा हो भनेदेखि त्यो कारणले चाहिँ यसो गर्नुपर्छ है भनेको चाहिँ छैन भन्नुहुन्छ गुरुले होइन। योमा पनि हामी कन्फ्युज हुनु भएन। अनि त्यही भएर हामीले यो बुद्ध धर्मभन्दा पनि बुद्धको शिक्षा चाहिँ हामीले चाहिँ यहाँ अष्टशील पञ्चशील ग्रहण गर्ने भनेर त सिकाइराख्नु भयो होला। त्यो शील चाहिँ हामी त किन त शुद्ध हुनलाई र हामी चाहिँ अलि पापको कुरा नगर्नलाई चाहिँ त्यो पञ्चशील गर्ने हो नि, खाने हो नि, पञ्चशील चाहिँ वचन गर्ने हो नि।
त्यही भएर यो शील भनेको कुरा त नराम्रो होइन नि। जस्तै हामीले यस्तो ज्ञान लियौँ भनेदेखि घरमा पनि झै झगडा पर्न नपर्न सक्छ। कतिपयको घरमा यो शील भइसक्यो ल मानिलिउँ, श्रीमान श्रीमती नै के अरे श्रीमती अरूसँग चाहिँ के अरे लभ गरेर हिँड्ने, श्रीमान अर्कोसँग लभ गरेर हिँड्ने, अनि त्यो बेलुका आएपछि घरमा के हुन्थ्यो त? झै झगडा हुन्थ्यो नि। ए तँ यसो गरेर आइस, आज दिनभरि यति हजार पैसा खर्च गरिस् भन्ने एउटाले कुरा उठाउँथ्यो होला। अनि अर्कोले फेरि तँ यति खाए यसरी गयो होइन, तँ नि यसो गरे होइन, तेरो मोबाइलमा यति मेसेज आयो होइन भन्ने कुरा विभिन्न उठ्थ्यो होला। हो, यो पञ्चशीलले चाहिँ म यो गर्दिनँ, म यो गर्दिनँ, यो गरेँ भनेदेखि यस्तो हुन्छ भन्ने कुरा त यहाँ हामीले सुनेर गएका छौँ नि। त्यही भएर यो नराम्रो शिक्षा होइन। हजुरहरूले बुझ्दाखेरि बुझ्ने हो भनेदेखि एकदम हामीलाई फाइदाजनक कुरा हो। हामीले हाम्रा बालबच्चालाई चाहिँ संस्कारी बनाउने चाहिँ शिक्षा हो। त्यही भएको कारणले चाहिँ किनभने हिन्दू धर्महरूले यहाँ गणेशको मूर्ति राख्छन् नि पहिला, सबैभन्दा पहिला हो, त्यो त उनीहरूले गणेश राखे भने हामीले पनि बुद्धलाई चाहिँ राख्नुपर्छ है। किनभने बुद्ध धर्म अनुसार हाम्रो मगरहरूको रीतिरिवाज सबै थोक चल्दो मिल्दो हुन्छ। बुद्ध भगवान्ले पनि मामाको छोरी बिहा गर्थे भनेदेखि हामी मगरहरूले पनि मामाको छोरी बिहा बाडी गरेर पहिला पहिला त जान्थ्यो नि। हो, यो चल्दो मिल्दो भएकै कारणले पनि त्यसरी चाहिँ हामीले चाहिँ हिन्दूले गणेशको मूर्ति राख्थे भनेदेखि हामीले पनि बुद्ध भगवानको चाहिँ मूर्ति राखेर स्थापना गरेर चाहिँ हामीले यो कार्यक्रम गर्छौँ जे कुरामा पनि। अब हाम्रो यो कलश राखेको छ ल हेर्नु है, बाहुनले नि 5वटा कलश राख भन्छ भन्दैन, भन्छ नि। 5वटा कलश राख भनिसक्दाखेरि हाम्रो यहाँ ल भनिदिनु त भाइ, अब के अरे हाम्रो कुल राखेको छ, पितृ राखेको छ, सङ्घ राखेको छ, धर्म राखेको छ होइन। हो, यहीलाई हामीले पूजा गर्ने भनेर राखेको हो नि त। यो सम्झेर हामीले पूजा गर्ने भनेर राखेको छ नि। बाहुनहरूले चाहिँ 5वटा कलश राख्नु, विष्णु महेश्वर के शिव पार्वतीलाई केलाई पूजा गर्नुहोस् भन्छ भने हामी चाहिँ सङ्घ धर्म पितृ कुललाई हामीले पूजा गर्छौँ। हो, त्यही भएर हामीले चाहिँ अरूलाई भन्दाखेरि पनि त्यसरी चाहिँ यो कुरा भनेको यस्तो रहेछ है भनेर चाहिँ हामीले अरूलाई सिकाउन सक्न पर्यो। अहिले हाम्रो उहाँ म्याडमले भनेर जानुभयो कि अबको पुस्ता पिँढीहरूलाई चाहिँ सिकाउन पाए भएदेखि छिट्टो सिक्थे भन्ने कुरा आयो।
अब केही कुराहरू बाहिर के अरे भित्र सुनिदिनु होला है, आइदिनुहोस्।
हुन पनि साँच्चै हो, किनभने 12 पास गरेका विद्यार्थीहरू ल्याएर उनीहरू स्कुलको समय बिदा भएको बेलामा होइन, अनि फेरि त्यस्तो बेलामा चाहिँ पाएर यो कार्यक्रम गर्न सकियो भने त्यो राम्रो पनि हुन्छ खास कुरा।
अब बोल्ने वचन गर्नु पर्यो, अब नखाउने पनि गर्दैन के अरे। खाएर बिल भरेपछि म दिमागमा के भित्र त्यसो हामीलाई आनन्द आउनु थाल्यो शिवरात्रि।
अनि अर्को कुरा चाहिँ यो हाम्रो अब यो मगर धर्म संस्कार भाषा धर्म संस्कार अनुसार चाहिँ अन्तर्क्रियाको कुरा ल्याउनु भएको थियो म्याडमले।
म त अरू त्यसो आफ्नो सूचना समाचार आउँछ
हामीले यो अन्तर्क्रिया कार्यक्रमहरू मगर सङ्घले धेरैचोटि गरेका पनि छौँ।
भोको पेटो नहो नहो भजन गोपाल भन्ने एउटा हिन्दीको छ क्या, भोको पेट त्यो भजनै हुँदैन अरे क्या।
अब चाहिँ जिल्लामा मात्र गरेर भएन भनेर हाम्रो पालिका स्तरको, वडा स्तरको होइन, वडाभरिका मगरहरूको गुठी गुठीमा गएर चाहिँ यस्ता कार्यक्रम गर्ने भनेर गुठीले नै आयोजना गर्न थाल्नु भएको छ होइन। जस्तै अब म गणेश गुठीले अब 15 गते राखेको छ भने अरू अरूले पनि त्यसरी नै गुठीले आयोजना गर्ने, अनि त्यहाँबाट अनि आएर उहाँहरूलाई चाहिँ अन्तर्क्रिया सबैजनालाई सहभागी गराएर अन्तर्क्रिया गर्ने कामहरू सुरु भइरहेको छ।
बिहानै मलाई अलिक बिहानै बाह्र।
र अब धेरैजसो पहिला के कुरा आउँथ्यो भने मगर सङ्घ जिल्ला समितिमा गयो भने हामीलाई सबैले बुद्ध धर्म चाहिँ लामेर लाउँछ, मगर सङ्घमा जाँदा पनि हामी यस्तो हुन्छ, त्यही धर्ममा जानुपर्छ भन्ने कुरा उठाउनु भएको थियो पहिला पनि। अहिले चाहिँ कतिजनाले बुझ्दै बुझ्दै आउनु भएको छ, के अरे त्यसो भन्न पनि छोड्नु भएको छ। तर अहिले त खुल्ला छ नि त, क्रिस्चियनमा जाने क्रिस्चियनमा जानु भएको छ होइन, हिन्दू हुने हिन्दू हुनुभएको। मगर सङ्घले त मात्र एउटा के भनेको हो भने अब हामी सधैँ चाहिँ के अरे बाहुनको दासी बनेर उसको धर्ममा हामी चाहिँ लादिएर गर्ने होइन कि मगर संस्कार पद्धति अनुसार अब हाम्रो पिँढीलाई चाहिँ त्यो बाटो हिँडाउन पर्छ। अब हामीले नहिँडाए हाम्रो सेकपछि अब फेरि हाम्रो पिँढीले कसले भनिदिएर जान्ला त भनेर यो संस्कार चाहिँ सिकाउनु पर्छ भनेर अनि सिकाउन थालेको हो। त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो वेशभूषा, किनभने यो वेशभूषा आज मैले किन लाएर आएँ भनेदेखि हाम्रो मगरको महिलाको चाहिँ वेशभूषा चाहिँ विवाह भएकाले लाउने भनेको पोते, पहेँलो पोते, पहेँलो टोपी होइन, खुर्पे छ्याप, अनि के अरे लुङ्गी, झले, हाम्रो यो यो वेशभूषामा पनि 12 मगरात 18 मगरातको चाहिँ फरक फरक छ। पछाडिबाट केटा मान्छेले जस्तो भेरी पनि छ, किनभने केटी मान्छेहरू तर हाम्रो यहाँ चाहिँ यसरी चाहिँ घलेतीहरू लगाउँछौँ भने बिहा नभएका नानीहरूलाई चाहिँ यस्तै ड्रेसमा यस्तै र पोते लगाइँदैन, किनभने पहिला हाम्रो हजुरआमाहरूले पनि पोते भनेको विवाह गरेकाले लाउने हो, सिन्दुर भनेको विवाह गरेकाले लाउने हो, माला लाउने टिका लगाउने चाहिँ हामी जन्मदेखि नै लाएर आएको हो भनेर हामीलाई भन्नुहुन्थ्यो। त्यही भएर हाम्रो भाषा धर्म संस्कारलाई हामीले मात्र सिकेर भएन, अब आउने पिँढीहरूलाई पनि सिकाउनु पर्छ भनेर मगर बुद्ध सेवा समितिले यो संस्कारको चाहिँ अभियानै जस्तो गरेर यसरी चाहिँ कार्यक्रम चलाएको हो। हजुरहरूले पनि आफ्नो घरमा, समाजमा नभने पनि आफ्नो घरमा चाहिँ तपाईँले अहिले गएर आज 4 दिनसम्म सिकेका कुरालाई हामीले बेलुका खाना खाने बेला हाम्रो घरमा मात्र सिकायौँ भने पनि भन्यौँ भने पनि उहाँहरूले बुझ्नुहुन्छ र उहाँहरूले चाहिँ सिकेका सुनेका कुराहरू पल्लो घर पल्लो घर त्यसरी भनेर पनि सिक्नुहुन्छ। त्यही भन्दै मैले चाहिँ अब हामी मानव जीवनमा वहन गर्नुपर्ने कुरा भनेर यसलाई फोटो खिचेर लगेर आफ्नो घरमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई देखाउनुपर्छ। यो जीवनमा गर्नुपर्ने काम चाहिँ के रहेछ त? हामी त अब त्यो यति कामै नगरी बसियो नि त थाहा नहुँदा त। हो, त्यही भएर हाम्रो लिपि भनेको के रहेछ भन्ने कुरा देखाउन पर्यो। मगरको लिपि छैन, भाषा छैन, धर्म छैन, त्यो कसले नष्ट गर्यो त? पहिलाका बाहुनहरूले चाहिँ सबै खोलेर नष्ट गरिदिए अनि छैन भनेर लगाइदिए। मगरको भाषा धर्म लिपि केही छैन, अब हामीले जे जे भन्छौँ तिमीहरूले त्यही गर्नुपर्छ भनेर लाए। हामी त कतिसम्मको सोझो, बाहुनलाई श्राद्ध गर्न बोलायो भनेदेखि बाजेले त यो छोइदिन्छ भनेर हाम्रो बाउबाजेले बिरालोलाई चाहिँ उता बाँधेर श्राद्ध गर्न लाउनुहुन्थ्यो। अनि अहिले पछि पछि हुँदा त ल श्राद्ध गर्ने बेला बिरालो ल्याएर बाँधेर राख्नुपर्छ भनेर खोलेर पनि ल्याएर बाँधेर गर्ने चलन आयो। हो, अब हामी त्यस्तो सोझो हुनुहुन्न है मगर चाहिँ भनेर अब यो कुरा यो अभियान ल्याएका छौँ। हाम्रो गुरु यहाँ उहाँदेखि आएर आज 6-7 दिनसम्म बसेर हामीलाई चाहिँ ज्ञान दिएर जानुभएको छ। मैले चाहिँ उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु।
भएको हुनाले हैन हामी मामाको छोरी बिहा गर्छौँ हैन। यसरी यस्ता संस्कार संस्कृति हामी प्राकृतिक पुज्छौँ। यस्तो कुराहरू सबै भगवान बुद्धसँग आधारित छ क्या अहिलेसम्म मगरको संस्कारहरू। अझै भन्ने गर्छ हामीले बोल्ने मगर भाषा भगवान बुद्धले ज्ञान प्राप्त गर्दा बोल्ने भाषासँग अहिले पनि 45% मिल्छ भन्छ। हुन पनि हो। भगवान बुद्धले आफ्नो त्यो भाषामा यसलाई सुता भनेछ, सुता धागो भनेछ। अहिले पनि मगर भाषामा यसलाई सुता भन्छ, यसलाई मोचा भन्छ हाम्रो भाषामा। त्यो इतिहासमा पनि भगवान बुद्धको इतिहास खोल्दा यसलाई मोचा नै भनेछ। थुप्रै त्यही भएर 45% मिल्छ भन्छ। हामीले गर्ने कल्चर सबै उनीबाटै सिकेको छ क्या, सबै कुरा, साइनोपातदेखि चाडबाडदेखि संस्कृतिदेखि खानपिनसम्म। त्यसो भएर हामीले त्यो आधारमा मात्रै लिएको हो, मान्नुहोस् भनेको होइन। मात्रै के भन्नु खोजेको, हामीले हाम्रो मगरको पहिचानसँग सम्बन्धित संस्कारलाई जगेर्ना गर्नुपर्छ भनेर नेपाल मगर सङ्घले नै पास गरेर आएको हुनाले गरेको हो, यो राखेको हो। व्यक्तिगत रूपमा जे जे माने नि मान्नुहोस् न, तर मानवता भन्ने गुण चाहिँ नबिर्सिनुहोस्। त्यति मात्रै हो हाम्रो विषय है त यसको बारेमा। र यो एउटा एकदम ठुलो मगरको लागि ठुलो महत्त्वपूर्ण विषय छ। यसले के भनेछ बिस्तारै, यो त पहिलो चरण हो। यसले के भन्छ, अब हामी सामाजिक सशक्तिकरण गर्नुपर्छ, त्यसपछि आर्थिक सशक्तिकरण गर्नुपर्छ, त्यसपछि शैक्षिक सशक्तिकरण गर्नुपर्छ, त्यसपछि राजनीतिक सशक्तिकरण पनि गर्नुपर्छ। यो चारवटा कुरा हामीले गर्न सकेनौँ भने हामी कहिले पनि राज्य सत्तामा जान सक्दैनौँ। हामी आफ्नो खुट्टा उभिन सक्दैनौँ। हामी अहिले आफ्नै खुट्टा नउभिएर अर्काको खुट्टा ढोगेर बसेछौँ, अनि हामी कहिले जाने त? हामी त गयौँ गयौँ, हाम्रो सन्ततिलाई नै हामीले त्यही खाल्टोमा हालेर राख्ने, तिनलाई एउटा राम्रो बाटो देखाउनु परेन। त्यसो भएको कारणले यो चारवटा कुरालाई हामीले विशेष पछि यो चारवटा कुरा उम्रिनुपर्छ। सामाजिक सशक्तिकरण हरेक सङ्घ संस्थामा भाग लिनुपर्छ, तब मात्रै कुरा थाहा हुन्छ। आर्थिक पाटोमा आम्दानी भन्दा जामदानी धेरै गर्नु हुँदैन। संस्कारहरू गर्दाखेरि असाध्यै सरल सुलभ तरिकाबाट छिटो छरिटोबाट मेटाउने कोसिस गर्नुपर्छ। संस्कारकै नाममा ऋण बोकेछ बोकेछ, ऋण थपिएछ थपिएछ। त्यसो भएर हाम्रो आफ्नो र अर्काको छुट्याउनु पर्यो क्या। चाडबाड पनि हाम्रो आफ्नो छ, आफ्नो मान्ने होइन, संरक्षण गर्ने, अरूको त सम्मान मात्रै गर्नु मान्नै पर्छ भन्ने छैन क्या। अरूको त हाम्रो आफ्नै छ नि त। त्यसो अरूको चाहिँ सम्मान मात्रै गर्ने, आफ्नो चाहिँ संरक्षण गर्ने, त्यसरी आर्थिक भार कम हुन्छ। जसको पनि मानेको छ मानेको छ, जे आए पनि मानेको छ मानेको छ। त्यसो भएर यस आर्थिक पाटोमा पनि हामी समृद्धि हुनको लागि होइन, धेरै कमाएर मात्रै राम्रो होइन क्या। महिनाको 1.5-2 लाख तनखा हुने अनि बचाउनु चाहिँ कति पनि नसक्ने, अनि के फाइदा भयो त त्यो धेरै खाएर के गर्ने, बचाउनै नजान्ने होइन। तर ठिक्क सरलसँग चल्न जान्नु पर्यो क्या हरेक कुरामा। र आर्थिक पाटोमा पनि यसले समृद्धि बनाउँछ बिस्तारै। पहिला सामाजिक पाटोमा लान्छ मान्छेलाई, मगरलाई हरेक सङ्घ संस्थामा भिडाउने त पहिला चेतना हुनु पर्यो नि। अनि शैक्षिक क्षेत्र हाम्रो वातावरण कस्तो छ, मगरको वातावरण कस्तो छ होइन, अब शिक्षा क्षेत्रमा जोड दिनुपर्छ। शिक्षा बिना के पनि हुनेवाला छैन। हाम्रो नानी बाबुलाई कसरी राम्रोसँग पढाउने वातावरण बन्छ त्यो संस्कारको माध्यमबाट जानुपर्छ। संस्कारै गलत छ भने कहाँ जान्छ त्यसरी? संस्कार नै रूढिवादीमा भुलेर बसेछ। हाम्रो त्यस्तै भएछ। सानसानोमा खुब त्यो दिमागको हुन्छ नानी बाबुहरू, अलिकति ठुलो भएपछि सबै स्लो भइहाल्छ। किन? हाम्रो निम्तो खान जा बाबु, बिहामा जन्ती जा बाबु भनेपछि त्यो बिहामा जाने बाबु, पढ्ने बाबु 2 दिन त्यतै हराइन्छ। संस्कार त्यस्तो छ। हरेक कुरामा रमाइलो रमितामा मात्रै नानी बाबुलाई पठाउने, हरेकमा पठाउने पठाउने होइन, तिनी त पढ्ने हो तिनको विषय भनेको। त्यस्तो कुराहरूमा अलिकति सचेत हुनुपर्छ हामी अभिभावक भएपछि। यहाँ गयो भने अरू नानी बिग्रिन्छ, त्यसलाई भुलाउनु भएको छैन। संस्कारले हो नि त त्यो सबै गरेको। त्यसो भएर संस्कारै सबभन्दा पहिला क्लियर हुनुपर्छ संस्कारै। त्यसो भएर शैक्षिकमा बल्ल राम्रो हुन्छ। कुरा गर्दा पनि हाम्रो कुरा गर्ने पनि फरक छ क्या हामी अभिभावक। म पहिला एसएलसी होस्टेलको जमानामा मैले 10 वर्ष एसएलसी होस्टेल चलाएको मान्छे। मगरको आमा बाउ आएर के भन्थ्यो, के के खाना दिन्छ यो होस्टेलमा भनेर सोध्छ। बाहुनको छोराछोरीको आएर के भन्छ, कुन कुन मास्टर छ पढाउनु ल हेर उनको। ल ल ल एउटा फोटो लिइदिनु होला।
अब त पैसा हालेर त किन एउटा
ल ल ल नानी ज्ञानी भएर धेरै पढ्ने, मगरको
त्यसै गरी
मैले यो समाज परिवर्तन गर्ने।
इज्जत राख्ने, मगरको
त्यसै गरी मापा अनिला थापा मगरज्यू,
म्याडम पनि यता हेर्नुहोस्। ल धन्यवाद।
नबिना थापा मगरज्यू।
हो ल
यसै गरी प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि आजका सभापति तथा नेपाल मगर। यसै गरी मापा दिपिका थापा मगरज्यू,
परिवर्तन गर्ने होला युवा युवतीहरू।
यसै गरी आकृति आले मगरज्यू, यसै गरी वापा कृष्णबहादुर थापा मगरज्यू, यसै गरी रामबहादुर,
ल साधु साधु। यो पुरा 500 दिनसम्म आउनु भयो।
यसै गरी डुमराज थापा मगरज्यू,
ढुन्डराज होला, डुन्डराज भन्ने आकार कहाँ हुन्छ? त्यहाँ अब अर्कै छ त अनि।
यसै गरी वापा होम, यसै गरी वापा नवीन बहादुर आले मगरज्यू, यसैगरी वापा इन्द्रबहादुर थापा मगरज्यू।
नआउनु भएको भए कार्यक्रम कसरी चल्थ्यो? आएर पनि त सहयोग गर्नुभयो। र यसरी यो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण दानीदाताहरूप्रति हामी पुण्य छर्नुपर्छ। यो 5 दिनसम्म बसेर गरेको यो पुण्य राम्रो बिउ हैन छर्ने सबैले हैन, एकजनाले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई गर्ने भन्दाखेरि धेरै फैलिने त हो नि। र यो धार्मिक कार्यक्रम हो। हामी यसरी यहाँ पुण्य भइराखेको छ प्रत्येक दिन। आज पनि यसरी नै यहाँ यो तपाईंहरूले स्वइच्छाले यहाँ दान गर्न सक्नुहुन्छ। धेरै दान गर्नुपर्छ भन्ने छैन, 1 पैसा 2 पैसा जे जति स्वइच्छाले दिन सक्नुहुन्छ। यो धार्मिक कार्यक्रममा अब हिजो धेरै पुण्यको बारेमा भन्यो, हैन? पुण्य भनेको हामीले एउटा बत्तीले थुप्रै बत्ती बाले जस्तो हो कि, हैन? दान छ, हैन?
पुण्य दान गर्नुपर्छ।
त्यहाँ आफै गएर दिनुहोस्। यो हामीले लाने पनि होइन फेरि। यो हामीले लाने पनि होइन। यो दान यहाँ हामीलाई यो हल दिएर सहयोग गर्नुभएको छ। यो संस्था हाम्रो सप्तरङ्गी मगर गुट संस्था, हैन? यो संस्थालाई केही न केही यो सहयोग गर्ने भए बापत सबैले दिएर यो संस्थालाई सहयोग गर्ने हो। संस्थालाई नै राम्रो हो, त्यो संस्थाले यो दानलाई सहयोग गर्छ। ल, दिनुभयो सबैले। ल, अब सबै नमस्ते आसनमा बस्नुहोस्। यो कार्यक्रमलाई सहयोग गर्नुहुने नगरपालिका लगायत हाम्रा विशेष मेयर साहब लगायत सम्पूर्ण कति नम्बरमा छ? ल, 21 मा दान संकल्प अरे। यो दानलाई पुण्य गराउने। ल, सबैले लयबद्ध भन्ने। ल, यो पहिलो लाइन चाहिँ तीन पालि भन्ने, यहाँ तीन पालि, तीन पटक भन्ने छ नि त। त्यसपछि
इदं होतु सुखिता होतु ञातयो। इदं ञातीनं सुखिता होतु ञातयो। एतावता होतु सुखिता होतु ञातयो। एत्तावता च
अम्हेहि सम्भतं पुञ्ञं सम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। दानं ददन्तु सद्धायं सीलं रक्खन्तु सब्बदा। भावनाभिरता होन्तु गच्छन्तु देवतागता। आकासट्ठा च भुम्मट्ठा देवा नागा महिद्धिका। पुञ्ञं तं अनुमोदित्वा चिरं रक्खन्तु सासनं। पुञ्ञं तं अनुमोदित्वा चिरं रक्खन्तु देसनं। पुञ्ञं तं अनुमोदित्वा चिरं रक्खन्तु परित्तं। इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो।
सतं समागमो होतु याव निब्बाणपत्तिया। साधु, साधु, साधु। ल, यहाँ 5 दिनसम्म यो कार्यक्रमलाई सफल पारिदिनुहुने सम्पूर्ण सम्पूर्ण दानीदाताहरूप्रति उहाँहरूको जीवनमा सधैँ सुस्वास्थ्य, शान्ति रहोस्, निरोगिता छाइरहोस्, उहाँहरूलाई सदा भगवान्ले रक्षा गरून्, आफ्नो मनोकामनाहरू पुरा हुन सकोस् र जीवनमा आइपर्ने नराम्रा ग्रह दोषहरू पनि यही पुण्यको प्रभावले शान्ति भएर जान सकोस्, त्यस्ता दोषहरू पनि मेटिन सकोस् र तपाईँहरूको जीवन सधैँ सुखमय होस्, जय मङ्गल होस् भनिकन ल म शान्ति, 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 शान्ति। ल, यो हाम्रो राम्रो कार्यक्रम फैलोस्। ल, सबैलाई
शान्ति, शान्ति, साधु,
साधु,
साधु, साधु।
ल, धन्यवाद। अब हामी कार्यक्रमलाई नै विसर्जनतिर लान्छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यस कार्यक्रमका
राम्रो फोटो।
भरे हिमालयन टिभी आउँछ है। कपाल मिलाउँछ।
त्यता बस्नेले देख्छ त।
भाइ, युट्युब च्यानल हाम्रो नगेन्द्र आले मगरको सब्सक्राइब है।
नचल, नचल, नचल।
मेरोबाट।
राम्रो राम्रो मोबाइलको।
के मोबाइल हेर्ने?
ल, भन्छ, नमिलेको भए मिलाउनु त। को को मिलेछ? हजुरले हो, त्यो लिनुहोस् है।
ल।
मोबाइल उता दिनुहोस्। कसैले लिन मिलेको छैन भने भनिदिनुहोस् है, बरु यसरी मिलाउनु।
धेरै टाढा भयो, धेरै
हुन्छ, ठिकै छ, सबै आओस्, जे होस्, मसिनै भए
सबले एडिट गरिहाल्छ, एडिट गरेर
एउटा नजिक हाल्नुहोस्।
लु, भन्छ यसमा नि।
क्यामेराम्यानको त आउँदै नआउने भयो त।
क्यामेराम्यान त अनि हामी भनिदिउँला नि। पछाडि छ।
क्यामेराम्यान रोशन थापा मगर भनेर हामी बनाइहाल्छौँ नि।
ए, हिरा भाइ, को त कहाँ आज? तपाईँ कहाँ आज यहाँ?
ल, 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 आउनुहोस्, आउनुहोस्। कहाँ हो? हिरा। आउनु है। किन घडी? एउटा फोटो
रानी मुनि।
छ अझै फेरि?
ल है, ल, तेरो प्रमाणपत्र देखा।
एकछिन है, मैले खिच्नु पऱ्यो नि। ल, रोशन, यहाँ आउनुहोस्। म बोल्दै। अब यहाँ।
मेरो यो नजिकबाट लिइदिनु।
ए, हजुरकोमा नि ल्याउनु, ल्याउनु।
थोरै लिएको।
होइन, टिपिनुपर्छ नि त, पैसा देख्दैन कि न।
ल, भयो है, अति भयो।
नजिक बस्यो भने अलिक बल आउँथ्यो।
यसमा त कालो आउँदो रहेछ, यसमा त। यो यसमा उ छ होला, त्यही भएर।
सक्यो होला हौ। ए, रोशन बाबुको छ।
सेयर गर्दै नि हुन्थ्यो, त्यही भएर। त्यो त अब कहिले कहिले सेयर हुन्छ।
एउटा ऊ बनाउनु पर्यो हाम्रो यो मगर उसको। फेसबुक पेज बनाउनु पर्यो क्या?
उहाँले बनाइहाल्नुहुन्छ कि युट्युब।
युट्युब त हाम्रो भाइको छँदैछ टक्क।
राम्रो छ।
अरू छ? छैन है?
खाना है।
एउटा समिति बनाइदिनुहोस् न।
सम्मानपूर्वक यो दान दिनुभएको छ।
यो दान मैले गर्न लागेको छु। हजुरहरूले दिएको यो पुण्य दानको प्रभावले हजुरहरू यो समिति लगायत सम्पूर्ण यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्णमा यो पुण्य पुगोस् भन्दै म तपाईहरुलाई एउटा आशीष वचन दिन्छु। इदं नो यातिनो होन्तु सुखिता होन्तु यातयो। दुतियम्पि ततियम्पि एत्तावता च अम्हेहि सम्भतं पुञ्ञं सम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। दानं ददन्तु सद्धेयं सीलं रक्खन्तु सब्बदा भावनाभिरता होन्तु। गच्छन्तु देवतागाथा। आकासट्ठा च भुम्मट्ठा देवा नागा महिद्धिका पुञ्ञं तं अनुमोदित्वा चिरं रक्खन्तु सासनं देसनं पालितं। इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। ल साधु, साधु। ल, यो दानको पुण्यको प्रभावले यो ठाउँमा यो संस्कार फैलिएर जान सकोस्, तपाईंहरू सबैमा पनि कल्याण भएर जान सकोस्।
तपाईँले भन्नु न।